ओके, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 भनेको चाहिँ यो गेम स्काउटको लागि अथवा सिनियर गेम स्काउटको लागि अति नै महत्त्वपूर्ण विषयवस्तु। अब यसमा तपाईँहरूले केही डिटेल कुराहरू पढ्नुहुन्छ जो चाहिँ परीक्षामा पनि तपाईँहरूलाई यो भित्रबाट प्रश्न हुन्छ। यसले चाहिँ विशेष गरी वन्यजन्तुको आदि पोर्सन चाहिँ यसले कभर अप गर्छ होइन। यहाँ चाहिँ केही प्रकाशित मितिहरू छन्, जन्तु चाहिँ कतिचोटि संशोधन गर्यो, यसमा चाहिँ कुन पदमा चाहिँ कुनमा चाहिँ के व्यवस्था गरेको छ भन्ने कुराहरू सोधिदिन्छ कहिलेकाहीँ तपाईँहरूलाई। सो त्यही भएर चाहिँ हामी यसमा डिटेल छलफल गर्छौँ। जस्तै संशोधन गर्ने ऐनहरू हेर्ने हो भने र यसको लालमोहर र प्रकाशित मिति हेऱ्यौँ भने जस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पहिलो संशोधन कहिले गरिएको त 2031मा गरियो। 29 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भनेर जारी गर्यो। कहिले गरेको छ त जारी मिति? पहिलो यो गरिसकेको पहिलो हेर्ने हो भने 2029 11 28मा चाहिँ के गरेको छ त प्रकाशित गर्यो। त्यसपछि त्यसको पहिलो संशोधन पाटो कहिले गर्यो त 2031मा, 31 6 महिना 20 गते गर्यो। दोस्रो त्यसपछि कहिले गर्यो त 39 3 महिना 8 गते यसको दोस्रो संशोधन गर्यो। त्यसरी यो संशोधन किन गरिन्छ भन्ने कुराहरू आउँदाखेरि समय माग अनुसार चाहिँ के हुन्छ त केही न केही परिवर्तन गर्नुपर्ने हुन्छ, केही आवश्यकता हुन्छ, केही परिमार्जन गर्नु पर्यो। जस्तै के हुन्छ भने समय बित्दै गयो, अब जति मोडर्नाइजेसन हुँदै गयो त्यही अनुसार चाहिँ के हुन्छ त केही पहिला गरेको मागहरू अहिले त्यो हामीलाई आवश्यकता नहुन सक्छ। अब त्यसलाई अब यो अहिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भनेर यसमा समावेश गर्यो भने त्यो लेन्दी प्रोसेस भयो, लामो मात्रै हुने भयो, हामीलाई चाहिँ न आवश्यकता छ न कुनै त्यसको कुनै व्यवस्थापन छ, त्यस्तो कुराहरूलाई हामी हटाउँछौँ। र अहिलेको माग के छ त, अहिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणसँग आधारित मागहरू के छ त, ती मागहरूलाई चाहिँ हामीले के गर्छौँ त समावेश गर्छौँ। सो त्यही भएर चाहिँ यो संशोधनको पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँहरूलाई यो संशोधन धेरै पटक गरेको भेटियो भनेपछि यो मिमी पेकमा लामाजी
हजुर सर।
माइक म्युट गर्नुहोस् न तपाईँ है।
हुन्छ।
ओके, यसरी के गरिन्छ त आवश्यकता अनुसार चाहिँ संशोधन गरिन्छ, आवश्यकता छैन भने त्यसलाई चाहिँ त्यो संशोधन गरेर चाहिँ त्यस्तो पाटोलाई चाहिँ हटाइन्छ, हटाउने गरिन्छ। त्यही गरेर अर्को भनेको चाहिँ तेस्रो संशोधन कहिले गरियो त यो 2046 सालमा 6/11 गर्यो। भनेपछि के रहेछ त परिमार्जन हुँदो रहेछ, भनेको समय अनुसार चाहिँ के रहेछ त यो पनि विकसित हुँदो रहेछ, यसलाई पनि मोडिफाई गरिँदो रहेछ, यो ऐन नियमहरू पनि आवश्यकता अनुसार यसलाई मोडिफाई गरिने रहेछ भनेर बुझ्नु होला। त्यसै गरी चौथो यो न्याय प्रशासन ऐन भनेर 2048मा चाहिँ 2 महिना 16मा चाहिँ यसलाई प्रकाशित गर्यो, यो पनि त्यसैमा आधारित छ। अर्को चाहिँ अन्तिममा फेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण चौथो संशोधन ऐन 2049लाई फेरि कहिले गर्छ 2050 2 महिना 27मा फेरि यसलाई संशोधन गर्यो। सो यसरी यहाँ तपाईँहरूले यो मजाले हेर्नु होला। यहाँ चाहिँ केही आवश्यक पर्ने संशोधन गरिएका मितिहरू छन्, पाँचौँ संशोधन 73मा गरेको छ। यसरी केही संशोधनहरू गरेका छन्। यो तपाईँले संशोधन मितिहरू यसो ख्याल गर्नु होला। अब हामी चाहिँ विषयवस्तुतिर प्रवेश गर्छौँ है त। यो 2000 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 यसलाई चाहिँ यो ऐन बनाउनुको कारण के हो, ऐन किन आवश्यकता छ भनेर सोधिहाल्यो भने ऐन चाहिँ किन आवश्यकता छ त राष्ट्रिय निकुञ्जहरूको तिनीहरूको व्यवस्थापन र वासस्थानहरूको वन्यजन्तुहरूको वासस्थान संरक्षण गर्ने, शिकारमा चाहिँ नियन्त्रण गर्ने, चोरी सिकारीलाई चाहिँ नियन्त्रण गर्ने होइन, प्राकृतिक सौन्दर्यहरूको चाहिँ के गर्ने त त्यस्तो सौन्दर्य क्षेत्रहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई संरक्षण गर्ने र त्यसको प्रवर्धन गर्ने होइन, त्यसको लागि चाहिँ के गरिन्छ त यो ऐनहरू बनाउने गरिन्छ। यो सम्पूर्ण रूपमा भन्ने हो भने यो राष्ट्रिय निकुञ्ज र वन्यजन्तुसँग आधारितहरू तिनीहरूको संरक्षणदेखि लिएर तिनीहरूको प्रवर्धन, तिनीहरूको व्यवस्थापनको कुराहरू चाहिँ यो ऐनहरूमा चाहिँ उल्लेख गरेको हुन्छ। अब यो चाहिँ श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र सम्मिलितले चाहिँ यो ऐन के भनेको त बनाइबक्सियोस् भनेको चाहिँ अब राजाको पालामा चाहिँ त्यतिखेर यो आइसियो खाइसियो भन्ने चाहिँ शब्दहरू प्रयोग हुन्थ्यो। त्यो बेला चाहिँ यो राजाको पालामा चाहिँ के गरिएको त खासमा जारी गरिएको, यो 2029मा गरिएको। त्यतिखेर अब नेपालमा चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्थ्यो, त्यो पालादेखि चाहिँ यो गरिएको। तर यसलाई चाहिँ संशोधन गर्दै गएको छ भित्रको व्यवस्थापन चाहिँ। जस्तो अब यहाँ पहिलो रहेको छ हेर्नुहोस् त, एनमा हामी के हुन्छ त, एनमा हामीले के हेर्छौँ भनेको छौँ, एनमा चाहिँ नियम हुन्छ होइन दफा हुन्छ र नियमावलीमा के हुन्छ त नियम हुने गर्दछ। अब यसमा हेर्ने हो भने जस्तै दफा 1मा के छ त संक्षिप्त नाम, विस्तार र प्रारम्भ भनेको छ। यसको नाम के राख्ने त, यसलाई के भनेर उल्लेख गर्ने भन्ने कुराहरू यसलाई के भन्छौँ त हामी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 नै भन्छौँ। अनि यो चाहिँ नेपालभर लागू भएको छ र यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको मितिदेखि के हुन्छ त लागू हुने गर्दछ। यो जब यो राजपत्र भन्ने शब्दहरू तपाईँले धेरै ठाउँमा प्रयोग गर्नु होला। यो चाहिँ के हो भने राजपत्र भनेको चाहिँ नेपाल अफिसियल पेजेस अथवा अफिसियल्ली चाहिँ नेपाल सरकारले स्ट्याम्प हानेर चाहिँ यसलाई पब्लिस गर्छ भने त्यो चाहिँ बल्ल हामीले आधिकारिक मान्छौँ। सो राजपत्रमा चाहिँ के हुन्छ त, केही पनि ऐनहरू अथवा नियमावली होस् अथवा अन्य कुनै सूचनाहरू होस् भने आधिकारिक नेपाल सरकारको के हो भन्यो भने सोधिहाल्यो भने यो चाहिँ राजपत्रमा चाहिँ सूचना प्रकाशित गरेको हुनुपर्छ। अब यहाँ तपाईँहरूलाई केही शब्दहरू छ जो चाहिँ परीक्षाको दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण छ। तपाईँहरूले यो विषयवस्तुहरू हामी अहिले पछि दफाको कुराहरू गर्दै गर्दा त्यो दफामा चाहिँ केही शब्दहरू आएको हुन्छन्, त्यो हामीले त्यसमा बुझ्नको लागि पनि यी शब्दहरू चाहिँ बुझेको हुनुपर्छ। जस्तै अनि अर्को भनेको चाहिँ यो ऐनले चाहिँ अर्को ऐनसँग के नबाजियोस्, अर्को अर्थ नलागोस्, डबल मिनिङ नहोस्, दोहोरो अर्थ नखेलियोस् भनेर चाहिँ केही शब्दहरू खेलाइदिएको छ। ती शब्दहरू हामीले बुझ्छौँ है त। जस्तै राष्ट्रिय निकुञ्ज भनेको खासमा के रहेछ त, हामीले नेसनल पार्क भन्दै पढेर आएका छौँ है। अहिलेसम्म नेपालमा 12वटा नेसनल पार्क छन् भनेर त हामीले पढेका छौँ। तपाईँहरूले त अब अहिले त स्थापना मिति, त्यसको क्षेत्रफल, त्यसको मध्यवर्ती क्षेत्र सबै कुराहरू पढिसक्नु भएको छ। तर खासमा त राष्ट्रिय निकुञ्ज भनेकै के हो त्यो जानेको हुनु पर्यो होइन। राष्ट्रिय निकुञ्ज भन्नाले हामी के बुझ्छौँ त, प्राकृतिक वातावरणको साथै वन्यजन्तु, वनस्पति, भूदृश्यहरूको संरक्षण, त्यहाँ रहेको व्यवस्थापन गर्ने, त्यसको उपयोग गर्ने, त्यस्तो क्षेत्रहरू के छुट्याइएको हुन्छ भने त्यो क्षेत्रलाई हामी के भन्छौँ त, राष्ट्रिय निकुञ्ज भन्छ। राष्ट्रिय निकुञ्जमा मुख्य रूपमा चाहिँ तपाईँहरूले हेर्नुपर्ने शब्द के हो भने जस्तै राष्ट्रिय निकुञ्जमा त्यहाँ रहेको वातावरणलाई चाहिँ, त्यहाँ रहेको प्राकृतिक स्रोत साधनहरूलाई, त्यहाँ रहेको वनस्पतिहरूलाई चाहिँ हामी के गर्छौँ त, उपयोग पनि गर्छौँ। यो उपयोग शब्दले चाहिँ तपाईँलाई अलिकति फरक पार्छ, रोक्नुहोस् है, म तपाईँहरूलाई बुझाइदिन्छु। यो आरक्षण र राष्ट्रिय निकुञ्जमा के भिन्नता छ भनेर प्रश्न धेरै पटक सोधेको भेटिन्छ। खासमा के रहेछ त आरक्षण र राष्ट्रिय निकुञ्जमा फरक के रहेछ भनिहाल्यो भने आरक्षण र राष्ट्रिय निकुञ्जमा फरक के रहेछ त, कसैले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ?
आरक्षण भनेको कुनै सम्बन्धित।
ओके, सुन्नुहोस् है। अब यो मुख्य रूपमा आरक्षण भनेको चाहिँ के हो भने जस्तै निकुञ्ज भनेको चाहिँ निकुञ्जभित्रका जस्तै प्राकृतिक स्रोत, जस्तै त्यहाँ निकुञ्जमा पनि के हुने त वन्यजन्तुलाई नै संरक्षण गर्ने हो, वन्यजन्तुकै व्यवस्थापन गर्ने हो, वनस्पतिको संरक्षण गर्ने हो, भूदृश्य जलाधारहरू क्षेत्रहरूको होइन तिनीहरूको संरक्षण गर्ने हो भने सँगसँगै यो राष्ट्रिय निकुञ्जमा हामी के गर्छौँ त त्यस्ता वन्यजन्तु वनस्पतिहरूको भू उपयोग पनि गर्छौँ अथवा उपयोग पनि गरिदिन्छौँ, सदुपयोग गर्छौँ। युटिलाइजेसन भन्ने शब्द आउँछ। हेर्नुहोस् त, मैले यहाँ रेड गरिदिएको छु। उपयोग गर्ने गर्छौँ भने हामी यो संरक्षित क्षेत्रतिर के गर्छौँ त त्यहाँभित्र रहेको वन्यजन्तु होस्, वनस्पति होस् अथवा भूदृश्य संरक्षणको कुराहरू होस् अथवा त्यहाँभित्र जे जे स्रोत साधनहरू पाउँछ त्यसको हामी त्यसको उपयोग गर्न पाउँदैनौँ, त्यसलाई हामी संरक्षण मात्रै गर्न पाउँछौँ। अर्थात् यसको अर्थ के रहेछ भन्नु पनि बुझिन सकियो त। राष्ट्रिय निकुञ्जमा स्रोत साधनहरू पर्याप्त हुँदो रहेछ, तिनीहरूलाई चाहिँ हामी तिनीहरूको संरक्षण पनि गर्दो रहेछौँ, तिनीहरूको व्यवस्थापन पनि गर्दो रहेछौँ र भू उपयोग पनि गर्दो रहेछौँ। तर त्यही आरक्षण क्षेत्रतिर हेर्ने हो भने त्यहाँ स्रोत साधनहरूको कमी हुँदो रहेछ अथवा हराउन लागेको हुँदो रहेछ, त्यसको संरक्षण मात्रै गर्ने, त्यहाँबाट हामीले उपयोग गर्न पाउँदैन रहेछौँ भनेर चाहिँ बुझ्नु होला है त। यो चाहिँ भिन्नता हो अथवा डिफ्रेन्स यही हो। हामीले आरक्षण क्षेत्रको स्रोत साधनहरू जे पनि छ, वनस्पति वन्यजन्तु होस्, तिनीहरूको हामी संरक्षण मात्रै गर्ने हो, तिनीहरूलाई उपयोग गर्न पाउँदैनौँ। तर त्यही निकुञ्जतिर आयौँ भने के हुन्छ त, स्रोत साधनहरूलाई चाहिँ संरक्षण र उपयोग पनि गर्न पाउँछौँ। अब उदाहरणको लागि जस्तै पर्सा के थियो त पहिला? पर्सा आरक्षण थियो, थियो कि थिएन भन्नुहोस् त? राष्ट्रिय निकुञ्ज
Yes sir.
हुनुभन्दा पहिला पर्सा पनि के हो त आरक्षण हो। तर के हुन्छ भने जस्तै आरक्षणमा घोषणा गरिसकेपछि त्यसभित्र स्रोत साधनहरू जब संरक्षण गर्दै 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 जान्छौँ, केही समय अवधिमा के हुने त त्यसको संरक्षण गरिसकेपछि त्यहाँभित्र पनि अब वन्यजन्तुको सङ्ख्या पनि बढ्ला। जब संरक्षण गरिसकेपछि त्यहाँभित्र वनस्पतिको सङ्ख्या पनि बढ्ला होइन, त्यसै भूदृश्यको संरक्षण होला, त्यहाँ विभिन्न जीव जीवाणुहरूको सङ्ख्या बढिसकेपछि के हुन्छ त एकदमै एक समय यस्तो आउँछ कि जो लिमिटेड भन्दा पनि ओभर हुनसक्छ। त्यसपछि हामी त्यहाँभित्र भएको स्रोत साधनलाई फेरि के गर्न थाल्छौँ त उपयोग गर्न थाल्छौँ। हो, त्यो उपयोग गर्न थाल्यो भने त्यस्तो क्षेत्रलाई हामी संरक्षण, त्यसलाई चाहिँ हामी निकुञ्जको रूपमा फेरि के गरिदिन्छौँ त परिवर्तन गरिदिन्छौँ। हो, त्यही भएको कुराहरू। अहिले जस्तै हामी हेर्ने हो भने कोशीटापु वन्यजन्तु आरक्षण छ। कोशीटापु वन्यजन्तु आरक्षण जुन एउटा मात्रै आरक्षण हो नेपालमा अहिले, त्यो आरक्षणको हामी त्यहाँभित्रको स्रोत साधनकै उपयोग गर्न पाएका छौँ? छैनौँ नि होइन। त्यही भएर चाहिँ त्यो क्षेत्रमा के गरिदिएको छ त त्यो क्षेत्र जस्ट संरक्षणको लागि वन्यजन्तुको संरक्षण, वनस्पतिको संरक्षण गर्ने होइन, भूदृश्यको संरक्षण गर्ने, तर उपयोग भन्ने शब्द त्यहाँ प्रयोग हुँदैन आरक्षणमा। त्यही हामी निकुञ्जमा आयौँ भने त्यहाँ हामी स्रोत साधनहरू पनि उपयोग गर्दो रहेछौँ भनेर बुझ्नु होला। यति भएपछि तपाईँले डिपली बुझ्नुहुन्छ।
अब यो संनियमित प्राकृतिक आरक्षण भनेको के हो भनेर सोधिहाल्यो भने यो संनियमित प्राकृतिक आरक्षण भनेको चाहिँ के हो भने यो वैज्ञानिक अध्ययनको निमित्त छुट्याएको कुनै पनि पारिस्थितिक महत्त्वको क्षेत्रलाई बुझ्ने गर्दछौँ। जस्तै केही वैज्ञानिक अध्ययन अनुसन्धान गर्नु पर्यो भने कुनै प्राकृतिक स्थान तोकिदिने, त्यो स्थानमा चाहिँ विभिन्न जीवहरूको बारेमा, जीवाणुहरूको बारेमा हामीले अध्ययन गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो होइन भने त्यसको लागि चाहिँ एउटा कुनै प्राकृतिक क्षेत्रहरू जहाँ चाहिँ यो प्राकृतिक जीव जन्तुहरू वनस्पतिहरूको उपस्थिति पनि धेरै राम्रो हुने ठाउँलाई चाहिँ संनियमित प्राकृतिक आरक्षण भन्छौँ। यो चाहिँ यो वैज्ञानिक अध्ययन अनुसन्धानको लागि र पारिस्थितिक महत्त्व भएको क्षेत्रलाई चाहिँ सम्झिने गर्छौँ हामी यसमा। अर्को वन्यजन्तु आरक्षण भनेको छ। अब वन्यजन्तु आरक्षण मैले तपाईँलाई अघि भनिसकेँ, वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण गर्ने र तिनीहरूको व्यवस्थापन गर्नको लागि छुट्याइएको हामी केही क्षेत्र सम्झिन्छौँ, जुनमा चाहिँ वन्यजन्तुलाई मुख्य रूपमा अथवा मुख्य प्रायोरिटी दिएर चाहिँ के गरेको हुन्छ त हामी त्यसको संरक्षण गरेका हुन्छौँ। शिकार आरक्षण रहेको छ। वन्यजन्तु आरक्षण भनेको मतलब यसमा हामी उपयोग गर्न पाउँदैनौँ भन्ने शब्दहरू मैले तपाईँहरूलाई माथि भनिसकेको छु। शिकार आरक्षण नेपालमा एउटा मात्र शिकार आरक्षण छ, ढोरपाटन शिकार आरक्षण। अब यो चाहिँ कस्तो भनेको चाहिँ शिकार आरक्षणमा वन्यजन्तुको संरक्षण पनि गर्ने, यसमा तर उपयोग पनि गर्ने। उपयोग कसरी गरिन्छ त? बेला बेला शिकारको लागि कोटा खोलाइने गरिन्छ। वर्षमा दुई पटक के गरिन्छ त? जस्तै ढोरपाटन शिकार आरक्षणमा हेर्ने हो भने वर्षमा कतिपटक शिकार मौसम खुलाउने गरिन्छ अथवा शिकार समय खुलाउँछ भनेर कहिलेकाहीँ प्रश्न सोधिहाल्यो भने वर्षमा कतिपटक त? दुई पटक खुलाउने गर्छ। अब कहिले कहिले खुलाउँछ भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोधिहाल्यो भने जस्तै अहिले 2080को 80मा आउने हो भने 2080मा अस्ति भर्खरै कतिवटा वन्यजन्तुको शिकारको लागि कोटा खुलाएको थियो त? 20वटा। 20वटा वन्यजन्तुको शिकारको लागि चाहिँ कोटा खुलाएको थियो। त्यसमा कुन महिनामा हो त शिकार खुलाउने भनेर सोधिहाल्यो भने जस्तै मैले ढोरपाटनको कुरा गर्दैछु है त, शिकार आरक्षण भन्दा बित्तिकै हामी ढोरपाटनको बुझ्छौँ। अब यसमा जस्तै पहिलो शिकार समय कहिले हो, शिकार मौसम चाहिँ कहिले खुलाउँदो रहेछ भनेर सोधिहाल्यो भने पहिलो कहिले हो त? जस्तै असोजदेखि, तपाईँहरूले अलिकति माउसले लेख्न नमिल्यो भने तपाईँले मिलेर बुझ्नु होला, असोजदेखि कहिले त? कार्तिक महिना। यो असोजदेखि कार्तिक महिनामा के गरिन्छ त? पहिलो शिकारको लागि भनेर चाहिँ ढोरपाटनमा के गर्दो रहेछ त? शिकार मौसम चाहिँ खुलाइँदो रहेछ। अब दोस्रो शिकार मौसम चाहिँ कहिले खुलाउँदो रहेछ भन्यो भने फेरि हामी कहिले जान्छौँ त? फागुनदेखि नर्मली वैशाखसम्म। कसले माइक अन गर्नु भएको छ? सञ्जीवजी, सञ्जीव कुमार यादव, सञ्जीव कुमार यादव। ओके, यसरी चाहिँ के गरिँदो रहेछ त? शिकार आरक्षण मुख्य रूपमा चाहिँ दुई वर्षमा चाहिँ दुई पटक खोलाइन्छ। एक भनेको चाहिँ यो असोजदेखि कार्तिक महिनामा अस्ति जुन 20वटा वन्यजन्तु चाहिँ वन्यजन्तुको चाहिँ शिकार कोटा भनेर चाहिँ यसलाई शिकार गर्न पाउने भनेर चाहिँ खुलाइसकेको छ। अब दोस्रो कहिले खुल्दैछ त? यो फागुनदेखि वैशाख महिना आसपास चाहिँ के गर्छ त? अर्को दोस्रोको लागि चाहिँ शिकारको लागि भनेर चाहिँ शिकार वर्ष खुलाउने हो, मौसम खुलाउने हो। अब यसमा चाहिँ वन्यजन्तुको जब सङ्ख्याहरू बढ्दै जान्छ, जब उनीहरूको चाहिँ त्यो वासस्थानभन्दा अलिक धेरै हुन जान्छ भने त्यस्तो वन्यजन्तुहरूलाई के गर्ने त? वर्षमा यति चाहिँ शिकार गर्न पाउने भनेर चाहिँ सिट खोल्ने हो, त्यो तोक्ने हो, यति वन्यजन्तुलाई चाहिँ शिकार गर्न पाउने भन्ने कुराहरू। अब यसमा जस्तै ढोरपाटन शिकार आरक्षणमा अब जस्तै तपाईँलाई कहिलेकाहीँ यो सोधिन सक्छ, यो कतिवटा ब्लक बनाएको छ, कतिवटा चाहिँ ब्लक निर्धारण गरेर चाहिँ शिकार गरेको छ भन्यो भने कतिवटा गरेको छ त? 7वटा चाहिँ ब्लक निर्धारण गरेको छ। यो हामी हुन त पढ्न चाहिँ अर्कोमा डिटेल पढ्छौँ, पढ्न चाहिँ अलिक थोरै यहाँ टपिक्स आएको हुनाले चाहिँ यसमा पनि तपाईँलाई जानकारी दिइहालौँ। शिकारको लागि चाहिँ यही हो। मुख्य रूपमा चाहिँ यो सिकारीहरूलाई चाहिँ शिकार गर्न दिनको निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनका लागि कुनै छुट्याइएको हामी क्षेत्रलाई चाहिँ के भन्छौँ त? शिकार आरक्षण भन्ने गर्दछौँ। अब आरक्षण भनेको मैले तपाईँलाई अघि भनिसकेँ, यो संनियमित प्राकृतिक आरक्षण, वन्यजन्तु आरक्षण र शिकार आरक्षण गरी सम्झिनुपर्छ। यो आरक्षण मात्र कति प्रकारका छन् भनेर सोधिहाल्यो भने
सर विद्यार्थीहरू सर, विदेशीलाई त्यो शिकार अनुज्ञापत्र लाइसेन्स लिन कति दस्तुर लाग्छ विदेशीहरूलाई?
7,000देखि 75,000 सम्म है त, विदेशीलाई 75,000।
ल सुन्नुहोस् त, अब यो आरक्षण भनेको चाहिँ कति प्रकार, आरक्षण कतिवटा छन् भन्यो भने संयमित प्राकृतिक आरक्षण, अर्को चाहिँ वन्यजन्तु आरक्षण र अर्को शिकार आरक्षण गरी कति रहेका छन् त?
लाइसेन्स लिन
3वटा रहेका छन्। यो ख्याल गर्नु होला। ओके, अर्को रहेको छ संरक्षण क्षेत्र। अब यो संरक्षण क्षेत्र भनेको चाहिँ के हो भने यो प्राकृतिक वातावरणको संरक्षण गर्नु पर्यो अथवा प्राकृतिक स्रोतहरूको सन्तुलित कायम गर्नु पर्यो भने त्यतिखेर हामी के गर्छौँ त एउटा एकीकृत योजना बनाउने गर्छौँ अथवा लङ स्ट्राटेजिक प्लान भन्ने हुन्छ। जस्तै 15 वर्ष 25 वर्ष हामीले चाहिँ कुनै वातावरणलाई चाहिँ संरक्षण गऱ्यौँ अथवा कुनै प्राकृतिक स्रोत साधनलाई संरक्षण गऱ्यौँ भने त्यसको अन्तिम गोल चाहिँ के आउँछ त, त्यसको परिणाम के आउँछ भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्नुको लागि चाहिँ के गरिन्छ त कुनै वन अथवा कुनै प्राकृतिक क्षेत्रमा चाहिँ के गर्छौँ त यस्तो संरक्षण गर्ने कार्य हो, जसले चाहिँ वातावरणको पनि संरक्षण गर्छ, त्यहाँको प्राकृतिक स्रोत साधनहरूको पनि संरक्षण गर्दै तिनीहरूलाई सन्तुलन कायम गराउने काम गर्छ। यो जस्तो एउटा एकीकृत योजना हो, यसलाई हामी के भन्छौँ त संरक्षण क्षेत्र भन्छौँ। मध्यवर्ती क्षेत्र भनेको के हो भन्यो भने जस्तै मध्यवर्ती क्षेत्रलाई एकपटक यो सोधेको छ, मध्यवर्ती क्षेत्रको तपाईँहरूले ख्याल गर्नुहोला, मैले टिक पनि लगाइदिएको छु। मध्यवर्ती क्षेत्र अब हामी अङ्ग्रेजीमा बफर जोन भन्छौँ। यो भनेको चाहिँ के हो भने राष्ट्रिय निकुञ्ज वरिपरि अथवा विभिन्न यो संरक्षित क्षेत्रको वरिपरि के गरिन्छ त स्थानीय जनतालाई चाहिँ नियमित रूपमा वन पैदावार दिनु पर्यो, अब उपयोग गर्न दिनु पर्यो अथवा केही सहुलियत प्रदान गर्नु पर्यो भने अब संरक्षित क्षेत्रभित्रको स्रोत साधनहरू प्रयोग गर्न मिल्दैन। अब राष्ट्रिय निकुञ्जभित्रको यदि गर्ने हो भने पनि त्यति पर्याप्त हुँदैन। अब उनीहरूलाई चाहिँ जीविकोपार्जन गर्नको लागि होस् अथवा दैनिक रूपमा आवश्यक पर्ने वन पैदावार उपयोगको लागि होस् अथवा कुनै सहुलियत प्रदान गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि के गरिन्छ त निकुञ्ज वरिपरिको क्षेत्र चाहिँ के गरिदिन्छ त मध्यवर्ती क्षेत्रको रूपमा चाहिँ घोषणा गरिदिन्छ। घोषणा गरिसकेपछि चाहिँ के गर्छ त त्यहाँको चाहिँ त्यसको त्यो एरियाको संरक्षण पनि गर्ने र त्यसको त्यहाँ भएको स्रोत साधनलाई पनि उपयोग गर्ने भनेर चाहिँ एउटा कन्सेप्ट हो। र मध्यवर्ती क्षेत्र अहिले नेपालमा कतिवटा छन् त 13वटा रहेका छन्। अब जैविक मार्ग, जैविक मार्ग भनेको तपाईँहरूलाई एकदमै सजिलो छ। जैविक भनेको चाहिँ जीवहरूको मार्ग भनेको चाहिँ बाटो। अब जीवहरू हिँड्ने बाटोलाई चाहिँ हामी के भन्छौँ त जैविक मार्ग भन्छौँ। अब वन्यजन्तुहरूको भनेका चाहिँ यी डुलुवा जनावरहरू हुन् होइन, कहिले एक ठाउँ हुन्छन् कहिले अर्को ठाउँ हुन्छन्। अब यिनीहरू आहारको हिसाबले हुनसक्छ, वासस्थानको हिसाबले हुनसक्छ, ब्रिडिङको हिसाबले हुनसक्छ। यिनीहरू भनेको एकै ठाउँ बस्ने खालको होइनन्। सो यस्तो भइसके पछाडि के हुन्छ त वन्यजन्तुलाई ओहोर दोहोर गर्नु पर्यो, एक ठाउँदेखि अर्को ठाउँ जानु पर्यो। अब एउटा वासस्थानबाट अर्को वासस्थानमा जानु पर्यो, उनीहरूको कारण चाहिँ फरक हुनसक्छ। यदि जानु पर्यो भने उनीहरूले कुन बाटो प्रयोग गर्ने त? नेपालमा सबैभन्दा बढी वन्यजन्तुहरूको एउटा घट्नुको मुख्य कारण के हो त यो जैविक मार्ग पर्याप्त ठाउँमा नहुनु अथवा उचित ठाउँमा निर्माण नहुनु पनि हो। जस्तै उदाहरणको लागि हेर्ने हो भने अब जस्तै यो इस्ट वेस्ट हाइवेको कुराहरू गरौँ, यसमा चाहिँ के छ त यो त बिजी रोड हो, 24 आवर चाहिँ अब यातायातहरू भेहिकल्सहरू चलिराखेको हुन्छन्। अब कहिलेकाहीँ वन्यजन्तुहरूले रोड क्रस गर्ने टाइममा हाई स्पिड गाडीहरूले के गरिदिन्छ त कुल्चिने मार्ने काम गरिदिन्छ। यो भन्नुको मतलब के हो त जैविक मार्ग सही ठाउँमा नहुनु। अब यसको लागि चाहिँ के गर्नुपर्छ, मानौँ उदाहरणको लागि यो रोड भयो, अब यहाँबाट चाहिँ मानौँ गाडीहरू आइरहेको हुन्छन्, यताउता हाइवे भइरहेको हुन्छन्। अब यसलाई जैविक मार्ग बनाउनुको लागि के यिनीहरूलाई आकाशे पुल बनाइदिनु पर्यो माथिबाट होइन, आकाशे पुल बनाएर चाहिँ उनीहरूलाई चाहिँ माथिबाट जाने खालको बनाउनु पर्यो कि पुलको मुनिबाट अन्डरग्राउन्ड बनाइदिनु पर्यो। अन्डरग्राउन्ड पासवे हुन्छ, अन्डरग्राउन्ड टनेलहरू बनाएर चाहिँ उनीहरूलाई सजिलो एक ठाउँबाट अर्को ठाउँ जानु हुनु पर्यो। नेपालको भूगोल पनि फेरि कस्तो छ त यो फ्रेगमेन्टेड छ, छुट्टिएका टुक्रा टुक्रा परेका छन्। त्यतिखेर अब एक ठाउँमा कुनै एउटा भागमा चाहिँ आहारा पुग्यो अथवा आहाराको सर्टेज भयो, यो ठाउँमा भयो, अब यहाँ जानु पर्यो भने अब बिचमा हाइवे भइदियो हुन्छ, त्यतिखेर के हुन्छ त जाँदाखेरि रोड एक्सिडेन्ट भइदिन्छ। त्यसको लागि के गर्नु पर्यो त यस्तो कनेक्टिभिटीहरू चाहिँ जोडिदिनु पर्यो जो वन्यजन्तुले सजिलै ओहोर दोहोर गर्न पाउँछन् र उनीहरूको पनि सुरक्षित होस् भन्ने तरिकाले यसलाई हामी जैविक मार्ग भन्छौँ। हामी पढ्छौँ यसको जैविक मार्गहरू, खाटा लालमोहन गाडीहरू होइन, यी सबै पढ्छौँ हामी पढ्न चाहिँ। बरन्डाबार कोरिडोर यो चितवन आसपासको यो एकदमै अलिकति इम्पोर्टेन्ट हुन्छ। ओके, अर्को रहेको छ वन्यजन्तु।
मोबाइल
वन्यजन्तु भनेको चाहिँ के हो भनेर सञ्जीव कुमार माइक म्युट गर्नुहोस् त तपाईँ। ओके, वन्यजन्तु र वन्यजन्तु भनेको तपाईँहरूले बुझिसक्नु भएको छ, घरपालुवा जनावर बाहेक अथवा चौपाया हामी जुन घरमा पाल्छौँ त्यो बाहेक बाँकी जति पनि जनावरहरू छन् त्यो सबै के हुन् त वन्यजन्तु हुन्। घरपालुवा बाहेकका बाँकी जति सुकै छन् ती सबै स्तनधारी वन्यजन्तुहरू अन्तर्गत पर्छन्। अब हामीले त्यसमा वन्यजन्तुलाई पनि कसरी क्याटेगोराइज गरेका छौँ, कसरी वर्गीकरण गरेका छौँ त मेमल्स भनेका छौँ। अब मेमल्स भनेका चाहिँ स्तनधारी वन्यजन्तुहरू, पन्छी जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त एप्स अथवा बर्ड्स भन्ने गर्छौँ, घस्रिने जन्तु जस्तै रेप्टाइल्स, माछाहरू फिसेस भन्छौँ, भ्यागुताहरू सबै के हुन् त? यी एम्फिबियन्स हुन् र किरा फटेङ्ग्राहरूलाई हामी इन्सेक्ट भन्छौँ। सो यी सबै के हुन् त? यी सबै यति मात्र नभएर फुल पार्ने र जन्तुको फुल समेतलाई पनि के भन्छौँ त हामी? वन्यजन्तु अन्तर्गत नै क्याटेगोराइज गर्छौँ। कहिलेकाहीँ तपाईँहरूले यति मात्रैलाई क्याटेगोराइज नगर्नु होला, यो फुल पार्ने अथवा वन्यजन्तुको फुल समेतलाई हामी पनि वन्यजन्तुको जुन अन्डा अथवा फुलहरू छन् तिनीलाई पनि के भन्छौँ त हामी? वन्यजन्तु नै भन्ने गर्दछौँ। नमुना भनेको चाहिँ स्याम्पल कलेक्सन अथवा नमुना भनेको चाहिँ तपाईँहरूले कुनै राष्ट्रिय निकुञ्ज होस्, आरक्षण क्षेत्र होस् अथवा मध्यवर्ती क्षेत्रमा चाहिँ सङ्कलन गरेको वन्यजन्तु वा वन पैदावार चाहिँ बुझ्छौँ हामी। कुनै वन्यजन्तुको केही प्रोडक्ट हुनसक्छ अथवा वन पैदावारको केही प्रोडक्ट हुनसक्छ अथवा त्यसको कुनै भाग अथवा अंश सम्झिन्छौँ हामी त्यसलाई। विभिन्न यो संरक्षित क्षेत्रहरूबाट हामी नमुना सङ्कलन गर्छौँ। जस्तै अस्ति भर्खरै चाहिँ के गरिएको थियो चितवनमा, जस्तै गैँडाको दिशालाई चाहिँ सङ्कलन गरिएको थियो। भनेपछि गैँडाको दिशा थोरै मात्रामा के गरिन्छ त, त्यहाँ दिशा गरेको ठाउँबाट चाहिँ गैँडाको दिशा सङ्कलन गर्ने, त्यसपछि उसको आहारहरू परीक्षण हुन्छ, उसले चाहिँ के खान रुचाउँदो रहेछ त, प्रायः जसो धेरैमा के खाएको छ, थोरै के खाने रहेछ, कुन चिज डाइजेस्ट हुन्छ, कुन चिज डाइजेस्ट हुँदैन भन्ने कुराहरू देखियो। त्यसमा हेर्ने हो भने एउटा गैँडाको वर्षमा चाहिँ एउटा गैँडाले चाहिँ एटलिस्ट 7 देखि 8 केजी प्लास्टिक खाएको भेटियो। भनेपछि संरक्षित क्षेत्र अथवा यो निकुञ्जमा पनि यो प्लास्टिक जन्यहरू चाहिँ त्यसपछि ब्यान्ड भन्ने कुराहरू आएको खासमा होइन। यो गैँडाले चाहिँ आहारा खाने क्रममा, घाँस खाने क्रममा पनि प्लास्टिक जन्यहरू, यो चौचौको ऱ्यापर्सहरू, बोक्राहरू होइन, त्यसै गरी अन्य विभिन्न यस्ता प्लास्टिक मेटेरियलहरू चाहिँ खाएको भेटिन्छ। सो यो नमुना त्यसरी सङ्कलन गर्ने हो, कुनै पनि स्याम्पल प्लट लिने हो। अब चिडियाखाना भनेको तपाईँलाई सजिलो छ। चिडियाखाना भनेको चाहिँ अब संरक्षण एउटा क्षेत्र नै हो जसमा चाहिँ यो शिक्षाको लागि राख्न सकिन्छ, मनोरञ्जनको हिसाबले होइन, प्रजननको हिसाबले, त्यसै गरी वंशाणु स्रोतको हिसाबले, अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यले चाहिँ जीवजन्तुहरू चाहिँ परस्थान प्रदर्शनीमा पनि राख्न सकिन्छ। यो हामी नर्मल्ली तपाईँले यो देखिसक्नु भएको छ। अब चिडियाखाना भनेको चाहिँ मुख्य रूपमा हामी के भन्छौँ त यसलाई? परस्थान प्रदर्शनी, परस्थान अथवा प्राकृतिक वासस्थानबाट चाहिँ वन्यजन्तुलाई चाहिँ कुनै त्यसको प्राकृतिक स्थानबाट चाहिँ बाहिर लगेर हामीले त्यसको हेरविचार गर्छौँ, त्यसको व्यवस्थापन गर्छौँ भने त्यसलाई चाहिँ हामी एक प्रकारले चिडियाखाना अन्तर्गत नै राख्छौँ। त्यसलाई चाहिँ एक्सटिट कन्जर्भेसन भन्ने गर्दछ। एक्सटिट कन्जर्भेसन भनेको चाहिँ उसको प्राकृतिक वासस्थानभन्दा बाहिर लिएर चाहिँ जस्तै कहिलेकाहीँ चिडियाखाना बनाइदिन्छौँ, कहिलेकाहीँ यो गार्डनहरू बिरुवाको लागि चाहिँ हामी यो जेनेटिक जिन ब्याङ्कहरू बनाएका हुन्छौँ। यी सबै भनेका चाहिँ आर्टिफिसियल हुन् जो मानवले हामीले बनाएका हुन्छौँ। यो चाहिँ चिडियाखाना नर्मल कुराहरू। अब हाती हतियार भनेर यो सोधेको छ, यो 6 नम्बरको धेरै पटक सोधेको छ। यो हाती हतियार भन्नाले चाहिँ के बुझ्नुहुन्छ भनेर चाहिँ सोधेको छ। तपाईँलाई जति पनि प्रश्न सोध्छ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा यस्तो कुराहरू सोधेको रहेछ भनेर बुझ्नु होला। हात हतियार भन्नाले हामी के बुझ्छौँ त? विभिन्न किसिमका औजारहरू जस्तै बन्दुक भयो, पेस्तोल भयो अथवा यस्तै गोली चलाइने हतियारहरू होइन, धनुष बाणहरू, भालाहरू, त्यसै गरी दर्जनहरू, पासोहरू, धराप, गुलेली अथवा चोट पुर्याउने खालका जुनसुकै पनि हात हतियारलाई हामी के भन्छौँ त? हात हतियार भन्छौँ। यी सबै दिएका छन्। तपाईँले कहिलेकाहीँ यो अलिकति नसुनेका नामहरू जस्तै अब हात हतियार भन्दा बित्तिकै यो बन्दुक, पेस्तोल, गोली चलाइने यस्ता यी हात हतियार त नर्मल कुराहरू भइहाले। कहिलेकाहीँ यो सोधेको छ, यो पासो, धराप र गुलेली यी हात हतियार हुन् कि होइनन् भनेर दिएका मध्ये कुन हात हतियार हुन् हुँदैन भनेर चाहिँ सोधेको छ। पासो भनेको पनि, धराप भनेको पनि, गुलेली भनेको पनि, दर्जन भनेको पनि यी सबै के हुन् त? हात हतियार हुन् भनेर बुझ्नु होला। शिकार भनेको चाहिँ के हो त? शिकार भन्नाले कुनै वन्यजन्तु अथवा कुनै जुनसुकै तरिकाले लखेट्ने, पक्रिने, दुःख दिने, मार्ने वा सो गर्न प्रयत्न गर्ने वा त्यसको शरीरमा कुनै अङ्ग झिक्ने वा नष्ट गर्ने वा त्यसको फुलगुडहरू झिक्ने, नष्ट गर्ने, खलबल गर्ने दिने सबै कामहरूलाई पनि के भन्छ त? शिकार भन्छ। शिकार भन्नुको मतलब हामी वन्यजन्तुलाई मार्नु मात्रै होइन, त्यो वन्यजन्तुलाई दुःख दिनु पनि के हो त? शिकार नै हो। लखेट्नु पनि शिकार नै हो, पक्रिनु पनि के हो त? शिकार नै हो। त्यसै गरी कुनै पनि वन्यजन्तुलाई हामी दुःख दिन्छौँ भने, त्यसको फुलहरू झिक्छौँ भने, नष्ट गरिदिन्छौँ भने अथवा खलबल पारिदिन्छौँ भने सबै कामलाई के जनाउँछ त? शिकार भनेर जनाउँछ। ख्याल गर्नु होला। अब कहिलेकाहीँ परीक्षामा प्रश्न यही भित्रबाट बनाइदियो भने तपाईँ त्यतिखेर नझोकिनु होला। शिकार भनेको चाहिँ वन्यजन्तुलाई मार्नु मात्र रहेनछ अथवा उसलाई दुःख दिनु, पक्रिने कामहरू गर्नु, सबै कुराहरू के हो त? शिकार रहेछ भनेर बुझ्नु होला। अर्को रहेको छ आखेटोपार। यो सबैभन्दा धेरै पटक सोधेको प्रश्न पनि हो, तपाईँहरू धेरै जानिसक्नु भएको छ यसमा चाहिँ। मैले धेरै यसमा फेरि कुरा राख्नु सायद उचित नहोला। आखेटोपार भन्नाले तपाईँहरू बुझ्नुहुन्छ कुनै पनि वन्यजन्तुको जीवित वा मृत शरीरलाई हामी चिन्ने गर्दछौँ। विशेष गरी वन्यजन्तुको कुनै अङ्गले चाहिँ त्यो वन्यजन्तुलाई यदि रिप्रेजेन्ट गर्छ, चिनाउन मद्दत गर्छ भने हामी त्यसलाई के भन्छौँ त? आखेटोपार भन्ने गर्दछौँ। र त्यति मात्र होइन, आखेटोपार भनेको वन्यजन्तुको जीवित वा मृत शरीर मात्र नभएर त्यो वन्यजन्तुलाई पहिचान गर्न सकिने, चाहे त्यसको त्यो अङ्गहरूबाट चाहिँ के पदार्थहरू बनाएको हुनसक्छ, के वस्तु बनाएको हुन्छ, त्यसले डाइरेक्ट इन्डिकेट चाहिँ कसलाई गर्छ त? वन्यजन्तुलाई गर्छ। जस्तै उदाहरणको लागि बाघको हामी छाला हेऱ्यौँ भने पक्कै यो बाघ हो भनेर हामी चिन्न सक्छौँ, बाघको रहेछ भनेर बुझ्न सक्छौँ। र त्यो छालाले चाहिँ कसलाई इन्डिकेट गर्यो त? बाघलाई पहिचान दियो, बाघको रहेछ भने। त्यसै हात्तीको हामीले दारा हेऱ्यौँ, सुँड हेऱ्यौँ भने यो हात्ती हो भन्ने कुराहरू चाहिँ पहिचान गऱ्यौँ होइन। गैँडाको सिङ हेर्ने हो भने अथवा गैँडाको खाग हेऱ्यौँ भने हामी यो गैँडाको हो भन्ने चिन्छौँ। बाह्रसिँगेको तपाईँले सिङ हेर्नुभयो भने यो बाह्रसिँगे हो भनेर चाहिँ तपाईँले वन्यजन्तु जुन तपाईँले सजिलै चिन्न सक्नुहुन्छ। सो ती के हुन् त? ती चाहिँ आँखे टोपाहरू हुन्। अब यो आँखे टोपालाई अङ्ग्रेजीमा के भन्छ त? ट्रोफी भन्ने गर्दछ, TROPHY। यो टिआरओ कहिलेकाहीँ यो आँखे टोपाहरूको शब्द TROPHY शब्द प्रयोग गर्यो भने पनि एउटै रहेछ भनेर बुझ्नु होला। कहिलेकाहीँ गरेको पनि छ एकपटक। TROPHY trophy भनेको चाहिँ आँखे टोपा रहेछ भनेर बुझ्नु होला। अधिकार प्राप्त अधिकारी भनेको चाहिँ के हो भनेर सोध्यो भने अधिकार प्राप्त अधिकारी भनेको चाहिँ यो नेपाल राजपत्रमा सूचना प्रकाशित गरिएको हामी अधिकारी सम्झिन्छौँ। यसलाई चाहिँ छुट्टै अधिकारहरू दिएको हुन्छ होइन। त्यसको डिटेल हामी तल हेर्छौँ अहिलेमा। अब यहाँ एउटा अर्को शब्द प्रयोग गरेको छ, संरक्षक। ल हेर्नुहोस् त, संरक्षक भनेको छ। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? के भन्छौँ त?
वार्डेन।
वार्डेन भन्ने गर्दछौँ। अब हामी वनको कुराहरू गर्दाखेरि, यसो वनको कुराहरू गर्दाखेरि हामी डिभिजनल वन अधिकृत डिएफओ भन्थ्यौँ, सहायक वन अधिकृत एएफओ भन्थ्यौँ, यो कुराहरू गरेका थियौँ भने अब हामी यो निकुञ्जतिर प्रवेश गर्दैछौँ भने अथवा निकुञ्जहरूको कुराहरू गर्दैछौँ भने त्यहाँ चाहिँ को हुन्छ त? त्यसको व्यवस्थापन गर्ने, निकुञ्जको सम्पूर्ण कुराहरू हेर्ने, म्यानेजमेन्ट गर्ने हिसाबले को हुन्छ त? त्यसको मुख्य व्यक्ति संरक्षक हुन्छ, जसलाई हामी वार्डेन अङ्ग्रेजीमा भन्ने गर्दछौँ। माइक म्युट गर्नुहोस् है।
को अल्ताफ सर, माइक म्युट गर्नु।
राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रको संरक्षण र त्यसको व्यवस्थापनका लागि नेपाल सरकारबाट नियुक्त व्यक्ति हामी को हो त? संरक्षक हो। अब यो निकुञ्ज राष्ट्रिय निकुञ्ज होस्, त्यसको आरक्षण क्षेत्र होस्, संरक्षण क्षेत्र होस् र यी मध्यवर्ती क्षेत्र जति पनि बफर जोन छन्, अब यसको संरक्षण गर्ने अथवा यसको मुख्य मान्छे चाहिँ, यसको मुख्य उत्तरदायी पाएको व्यक्ति चाहिँ को रहेछ भनेर बुझ्नुभयो भने यो चाहिँ संरक्षक रहेछ, यो राष्ट्रिय निकुञ्जतिर संरक्षक हुँदो रहेछ भनेर बुझ्नु होला, जो चाहिँ मुख्य मान्छे हो। जस्तै हामी उता वनतिर डिभिजनल वन अधिकृत डिएफओ भनेर चिन्थ्यौँ भने यता निकुञ्जतिर संरक्षक हुन्छ, यो बुझ्नु होला। कामहरू लगभग उस्तै हुन्, उनीहरूले आफ्नो आफ्नो पाटोतिर कामहरू गर्ने हो। अधिकार त्यसरी बुझ्नु होला तपाईँहरूले वन ऐन पढिसकेकोले। स्थानीय जनता भनेको तपाईँले बुझ्नुहुन्छ, स्थानीय जनताले राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रमा स्थायी बसोबास भएका जनतालाई हामी सम्झिन्छौँ। त्यो क्षेत्र यदि कुनै संरक्षित क्षेत्र छ, राष्ट्रिय निकुञ्ज छ, मध्यवर्ती क्षेत्र छ भने त्यसको वरिपरि चाहिँ बसेका छन् कि छैनन् त, तिनीहरू सबै के हुन् त? स्थानीय जनताहरू हामी बुझ्छौँ। अब यसमा तोकियो वा तोकिए बमोजिम भनेको छ, भन्नको मतलब के हो त? ए वन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम भएको काम अथवा ए बमोजिम भएको कर्तव्यहरूलाई चाहिँ तोकिए वा तोकिए बमोजिम भन्ने कुराहरू उल्लेख गरेको। अब हामी राष्ट्रिय निकुञ्ज पढ्दै गर्दाखेरि तपाईँले वन ऐनको कुराहरू नल्याउनु होला। यहाँ अब डिएफओ कुनै रोल हुँदैन, न डिएफओ शब्द प्रयोग हुन्छ, न एएफओ सहायक वन अधिकृतको कुनै शब्द प्रयोग हुन्छ, न रेन्जरको प्रयोग हुन्छ। यहाँ सिर्फ के हुन्छ त? हामी संरक्षकको कुराहरू गर्छौँ। राष्ट्रिय निकुञ्जभित्र अथवा के के कामहरू गर्नुपर्छ, एउटा राष्ट्रिय निकुञ्जलाई सम्झिनु होला, त्योभित्र के काम गर्ने के काम नगर्ने, संरक्षित क्षेत्रभित्र कस्ता काम हुँदो रहेछन्, संरक्षित क्षेत्रभित्र विभिन्न समितिहरू कमिटीहरू गठन गरिँदो रहेछ, तिनीहरूको आफ्नै काम कर्तव्य अधिकार तोकेको हुँदो रहेछ। अब केही कुराहरू चाहिँ सहुलियत प्रदान गर्नु पर्यो भने कसको प्रक्रिया पुर्याउनु पर्दो रहेछ। ठ्याक्कै तपाईँले यो कम्पेयर गर्ने अथवा तुलना गर्ने फेरि कोसँग हो त? त्यही वन ऐन 2076 अथवा डिएफओको काम के के थियो त्यही यहाँ संरक्षकले गरिदिन्छ, जस उस्ता उस्तै हुन्छन्। अब पहिले हेरौँ, नेपाल सरकारले राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्र घोषणा गर्न सक्नेछ भनेको छ। अब मुख्य रूपमा चाहिँ नेपाल सरकारको अधिकार अथवा नेपाल सरकारको माताहत रहन्छ जति पनि संरक्षित क्षेत्र छन् तिनीहरूको। जस्तै बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेर भन्दाखेरि तपाईँले को भन्नुहुन्थ्यो?
प्रधानमन्त्री।
देशको प्रधानमन्त्री हुने गर्दछ। अब तथ्याङ्क पनि सार्वजनिक कसले गर्दछ त? जो प्रधानमन्त्री छ देशको त्यसैले नै त्यसको तथ्याङ्कहरू सार्वजनिक गर्ने हो। जस्तै बाघको रिजल्ट एनाउन्समेन्ट गर्नु पर्यो भने अथवा बाघको हामी कुनै प्रतिबद्धता जाहेर गर्नु पर्यो भने पनि प्रधानमन्त्रीले गर्छ। त्यस्तै यहाँ के हुन्छ त, यो जति पनि संरक्षित क्षेत्रहरू छन् यसको मुख्य अधिकार अथवा यसले चाहिँ नियम फेर्न पाउने, कसलाई के गर्ने, अधिकार तोक्न पाउने सबै नेपाल सरकारको मातहतमा रहने कुराहरू हो। नेपाल सरकारले आवश्यक ठानेमा कुनै क्षेत्रलाई त्यसको चार किला समेत खुलाएर के गर्न सक्छ त? सूचना नेपाल राजपत्रमा प्रकाशित गरी राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्र घोषणा गर्न सक्छ। भनेपछि स्वतः नेपाल सरकारले चाहिँ आवश्यक परेको अवस्थामा यदि कुनै क्षेत्र महत्त्वपूर्ण देखियो, त्यो क्षेत्रमा चाहिँ त्यसको संरक्षण गर्न, व्यवस्थापन गर्न आवश्यकता देखियो भने नेपाल सरकारले स्वतः के गरिदिन्छ, त्यस्तो क्षेत्रलाई यो राजपत्रमा सूचना प्रकाशित गरेर त्यसलाई कुनै निकुञ्जको रूपमा अथवा संरक्षण क्षेत्रको रूपमा घोषणा गरिदिने गर्छ। घोषणा गरिएको राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रको संरक्षण तथा व्यवस्थापन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत व्यवस्थापन योजना अनुसार हुनुपर्छ भनेको छ। अब यो तपाईँले हेर्नुभयो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हुन्छन्। विभागबाट चाहिँ विभागको के हुन्छ त आफ्नै एउटा व्यवस्थापन कसरी व्यवस्थापन गर्ने भन्ने एउटा कार्ययोजना बनाएको हुन्छ। त्यो कार्ययोजनालाई चाहिँ स्वीकृत गराएर चाहिँ के गर्ने त कुन क्षेत्रतिर हामी कसलाई चाहिँ संरक्षण गर्दैछौँ, ओके, कसलाई चाहिँ संरक्षण गर्दैछौँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ के गर्नु पर्यो त त्यसलाई चाहिँ स्वीकृत गराउनु पर्यो। जस्तै कुनै नयाँ राष्ट्रिय निकुञ्ज नेपाल सरकारले घोषणा गर्यो, त्यो राष्ट्रिय निकुञ्ज चाहिँ के को मापदण्डमा चाहिँ संरक्षण गर्ने त, कसलाई जिम्मा दिने, के को आधारमा संरक्षण गर्ने, त्यहाँभित्र के के व्यवस्थापन गर्ने भन्ने कुराहरू त थाहा हुँदैन। त्यतिखेर चाहिँ के गर्ने त यो सबै यो संरक्षण क्षेत्रको यो वन्य राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको एउटा कार्ययोजना जस्तै हुन्छ, त्यो कसरी व्यवस्थापन गर्ने त्यो योजना हुन्छ, त्यही योजनाको अधीनमा रहेर अथवा त्यसले योजनाले दिएको मार्ग निर्देशन अनुसार चाहिँ के गर्ने त त्यस्तो निकुञ्जहरूको चाहिँ व्यवस्थापन गर्दै जाने। एकपटक घोषित भइसकेको राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्र परित्याग वा स्वामित्वको हस्तान्तरण वा सिमाना हेरफेर नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी गर्नेछ भनेको छ। कुनै राष्ट्रिय निकुञ्ज स्थापना गर्ने को कुराहरू हुनसक्छ अथवा कुनै राष्ट्रिय निकुञ्ज आवश्यकता नभएको अवस्थामा कुनै वन्यजन्तु न त्यतिखेर अब त्यस्तो राष्ट्रिय निकुञ्जभित्र छैन, कुनै खासै त्यो संरक्षण गरेर पनि आवश्यकता छैन भनेको अवस्थामा त्यसलाई चाहिँ परित्याग गर्ने अथवा त्यसलाई खारेज गर्ने अथवा स्वामित्वको हस्तान्तरणको कुराहरू आउन सक्छ, कसलाई दिने भन्ने कुराहरू अथवा सिमाना हेरफेरको कुराहरू आउन सक्छ होइन। यो चार किल्ला खुलाएर, चार किल्ला भनेको चाहिँ त्यसको डिरेक्सन अथवा इस्ट वेस्ट नर्थ साउथमा चाहिँ कति कति दिशामा के के खुलाइदिने भन्ने कुराहरू हुन्छ। अब यो चाहिँ के गरेको हुनुपर्छ त, यो चाहिँ नेपाल सरकारले निर्धारण गरिदिएको हुनु पर्यो अथवा नेपाल सरकारले चाहिँ एउटा राष्ट्रिय निकुञ्जको सम्पूर्ण आवश्यक पर्ने कुराहरू चाहिँ खुलाइदिनुपर्छ भन्ने कुराहरू हो। मध्यवर्ती क्षेत्र तोक्ने सक्ने भन्ने कुराहरू छ। नेपाल सरकारको अर्को मुख्य अधिकार, अर्को मुख्य काम के हो भन्यो भने नेपाल सरकारले के गर्छ त नेपाल राजपत्रमा सूचना फेरि प्रकाशित गर्नुपर्छ। नेपाल राजपत्रमा सूचना प्रकाशित गरिसके राष्ट्रिय निकुञ्ज वा आरक्षण वरिपरिको कुनै पनि क्षेत्रलाई चार किल्ला खोली मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गर्न सक्छ। अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ यो मध्यवर्ती क्षेत्र किन आवश्यकता छ, मध्यवर्ती क्षेत्र भने के होला तपाईँलाई लाग्न सक्छ। जति पनि 12वटा राष्ट्रिय निकुञ्ज छन्, यो निकुञ्जको वरिपरि अब स्थानीय जनतालाई चाहिँ दैनिक रूपमा चाहिँ आवश्यक पर्ने वन पैदावार होस् अथवा अन्य सरसामग्री होस् आवश्यक पर्यो भने कसरी पूर्ति गर्ने त भनेपछि अब राष्ट्रिय निकुञ्जभित्रबाट स्रोत साधन त लिन मिल्दैन, लिए पनि त्यसको प्रक्रिया लामो छ, पर्याप्त हुँदैन। दैनिक जीविकोपार्जन गर्दाखेरि कहाँबाट गर्ने भन्दाखेरि निकुञ्ज वरिपरि के गरिन्छ त यो मध्यवर्ती क्षेत्रको रूपमा चाहिँ केही एरिया चाहिँ घोषणा गर्ने गरिन्छ। त्यो मध्यवर्ती क्षेत्रको उनीहरूले व्यवस्था पनि गर्छन् र त्यहाँबाट उत्पादित भएको चिजहरूले उनी दैनिक रूपमा चाहिँ उनीहरूले प्रयोग पनि गर्न पाउँछन्। र त्यसरी चाहिँ के गरिन्छ त यो मध्यवर्ती क्षेत्र चाहिँ अहिले नेपालमा 13वटा स्थापना गरिएका छन्। हो, यस्ता मध्यवर्ती क्षेत्र चाहिँ स्थापना गरिदिनु पर्यो भने नेपाल सरकार स्वयं आफैले के गरिदिन्छ त यसको कुराहरू खुलाएर स्वयं आफैले स्थापना गरिदिनुपर्छ। मध्यवर्ती क्षेत्रको परित्याग, स्वामित्व हस्तान्तरण र सिमाना हेरफेर नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी त्यसलाई गर्न सक्नेछ भनेको छ। अब जसले चाहिँ सुरुमा चाहिँ स्थापना गरिदियो उसैले यो खारेज गर्न पाउने अधिकार पनि। अब जस्तै नेपाल सरकारले गरेको छ, अहिले तपाईँलाई स्थानीय तह अथवा प्रदेशलाई चाहिँ दिँदैन। अब नेपाल सरकारले जहाँ आवश्यक देख्छ त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र स्थापना गर्छ। त्यसपछि आवश्यकता नपरेको अवस्थामा स्वयं आफैले के गरिदिन्छ त यो सूचना प्रकाशित गर्छ। त्यसपछि उसलाई त्यस्तो क्षेत्रलाई परित्याग गर्नुपर्ने हो कि अथवा त्यसलाई कसैलाई हस्तान्तरण गर्नुपर्ने हो अथवा कतै स्थापना गर्नुपर्ने हो, स्वयं आफ्नै निगरानीमा अथवा मातहतमा चाहिँ काम गर्ने गर्दछ। ओके, मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षणको कुराहरू आएको छ। मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी कार्य सम्बन्धित उपभोक्ता समितिको परामर्शमा संरक्षकले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार गर्नुपर्नेछ भनेको छ। कुनै पनि मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्नु पर्यो, त्यसको संरक्षण गर्नु पर्यो भने त्यतिखेर मध्यवर्ती क्षेत्रमा को हुने गरेको छ मुख्य हाकिमको रूपमा? मैले को भनेको थिएँ तपाईँहरूलाई? को भनेको थिएँ भन्नुहोस्?
संरक्षक।
को?
संरक्षक।
वार्डेन।
वार्डेन।
ओके, संरक्षक।
वार्डन
ओके, संरक्षक अथवा वार्डेन।
संरक्षक अथवा वार्डेन हुने गर्छ। अब त्यो वार्डेन त्यो मध्यवर्ती क्षेत्रको मुख्य हाकिम भइसके पश्चात चाहिँ त्यहाँ त कुनै मध्यवर्ती क्षेत्र तोकिएको छ भने त्यहाँ त उपभोक्ता समिति पनि गठन गरिएको हुन्छ। उपभोक्ता समितिसँग के गर्ने त? उपभोक्ता समितिको परामर्श लिने, राय सल्लाह लिने, अब के गर्दा चाहिँ उचित हुन्छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हुन्छ। उनीहरूसँग सल्लाह गरेर संरक्षकले के गर्ने त? कुनै एउटा कार्ययोजना बनाएको हुन्छ, कार्ययोजना अलरेडी हुन्छ अथवा कुनै बनाउन पनि सकियो। त्यो कार्ययोजना अथवा त्यो व्यवस्थापन योजना चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत वन्यजन्तु विभागबाट चाहिँ स्वीकृत गराउने, त्यसपछि त्यो कार्ययोजनालाई के गर्ने त? लागू गर्ने। भनेको स्थानीय तहसँग सुरुमा परामर्श लिनुपर्ने रहेछ कुनै पनि मध्यवर्ती क्षेत्र संरक्षण गर्दाखेरि। उनीहरू चाहिँ संरक्षक अथवा उपभोक्ता समितिहरू दुवै मिलेर चाहिँ कुनै कार्ययोजना बनाउने, त्यो कार्ययोजना बनाइसकेपछि के गर्ने त? यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्वीकृति लिने अथवा त्यसको चाहिँ भेरिफाई गर्ने कामहरू भयो। यो लगाउँदैछौँ, यो कार्ययोजना अथवा यो व्यवस्थापन योजना कार्यान्वयन गर्दाखेरि चाहिँ असर पर्छ कि पर्दैन त्यो एकपटक भेरिफाई गराउने हो अथवा त्यसलाई चाहिँ स्वीकृत गराउने हो। स्वीकृत गराइसकेपछि त्यसलाई के गरिन्छ त? त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउने गरिन्छ अथवा लागू गर्ने गरिन्छ। अब यसमा चाहिँ अरू के छ भने तर यसरी व्यवस्थापन गर्दा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर पारिने छैन भनेको छ। अब कुनै पनि क्षेत्र संरक्षण गर्दाखेरि त्यहाँ वरिपरि स्थानीय जनता आउने गर्छन् र मैले तपाईँलाई पढाउँदै आएको छु। पहिलो प्रायोरिटी भनेको वातावरण पक्षलाई हेरिन्छ, दोस्रो प्रायोरिटी भनेको चाहिँ स्थानीय जनताको लाभको कुराहरू, स्थानीय जनतालाई फाइदा पुग्ने नपुग्ने कुराहरू हेरिन्छ, तेस्रोमा भनेको चाहिँ राजस्व सङ्कलनमा मद्दत पुग्छ कि पुग्दैन भन्ने कुराहरू हेरिन्छ। भनेपछि तिनवटा क्राइटेरिया मुख्य रूपमा हेरिँदो रहेछ। पहिलो भनेको चाहिँ के त? वातावरणीय पक्षलाई हेरिन्छ। जहाँ पनि के गरिन्छ त? वातावरणीय पक्षलाई हेरिन्छ। ख्याल गर्नु होला तपाईँले, पहिलो भनेको प्रायोरिटी यदि परीक्षामा कुनै अप्सन दियो वातावरणीय पक्ष अप्सन अथवा वातावरणीय अध्ययनका कुराहरू, वातावरण शब्द देख्नुभयो भने कुनै पनि तपाईँले परीक्षामा त्यो पहिलो अप्सन हो, त्यो राइट अप्सन हो भनेर बुझ्नु होला। दोस्रो प्रायोरिटी भनेको चाहिँ कुनै स्वीकृत गराउँदाखेरि, जेसुकै गराउँदाखेरि दोस्रो प्रायोरिटी केलाई दिइन्छ त? स्थानीय जनतालाई दिइने गरिन्छ। स्थानीय जनतालाई लाभ पुग्छ कि पुग्दैन, स्थानीय जनतालाई कुनै काम गरे वा काम गर्दा असर पुग्छ कि पुग्दैन, असर पुगेको छ कि छैन, यकिन गरिन्छ। तेस्रो भनेको चाहिँ राजस्व सङ्कलनमा कुनै कामहरू गर्दाखेरि त्यो राजस्व त्यो काम स्वीकृत गराइसकेपछि अथवा स्वीकृत गराइदिएपछि के छ त, राजस्व सङ्कलनमा मद्दत हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ थर्ड प्रायोरिटी राखिन्छ। यसरी चाहिँ तिनवटा कामहरूलाई मुख्य आधार मानेर चाहिँ कुनै पनि कामहरू चाहिँ स्वीकृत गरिने गरिन्छ। अब वातावरणलाई प्रतिकूल असर नपुग्ने र वन्यजन्तुलाई हानि नोक्सानी नपुग्ने गरी मध्यवर्ती क्षेत्रमा तोकिए बमोजिमको के के गर्न सकिन्छ त? उद्योग धन्दाहरू चलाउन सकियो, होटलहरू, लजहरू, सार्वजनिक यातायातहरू होइन, यस्तै किसिमका अन्य सेवा सुविधाहरू पनि के गर्न सकिन्छ त? यो मध्यवर्ती क्षेत्रमा चाहिँ सञ्चालन गर्न सकिन्छ। वातावरणलाई असर पर्न भएन, स्थानीय जनतालाई असर पर्न भएन, त्यहाँ रहेको वन्यजन्तुलाई हानि नोक्सानी हुन भएन। यदि त्यो वातावरण पक्ष खालको छ, सन्तुलन हुने खालको छ, स्थानीय जनतालाई पनि लाभ पुग्ने खालको छ, रोजगारी सिर्जना हुने खालको अथवा थोरै मात्रामा भए पनि फाइदा हुने खालको छ। र तेस्रो पक्ष भनेको चाहिँ अब ट्याक्स अथवा रेभेन्यू, राजस्व सङ्कलनमा मद्दत पुग्छ भन्ने कुराहरू। जस्तै अब मध्यवर्ती क्षेत्रमा जस्तै होटल उद्योग धन्दाहरू सञ्चालन गर्ने हो भने, लजहरू, सार्वजनिक यातायात सञ्चालन गर्ने हो भने तिनटै पक्षलाई फाइदा हुन्छ। तर यातायातहरू, होटलहरू, लजहरू सञ्चालन गर्दाखेरि वातावरण पक्षलाई असर पर्छ कि पर्दैन भन्ने कुराको अध्ययन चाहिँ हुन्छ। त्यो अध्ययन गरिन्छ। अध्ययन यदि गर्दाखेरि कुनै असर पर्ने देखिँदैन भने स्थानीय जनतालाई त स्वतः लाभ हुन्छ। यस्तो भयो भने कसैले रोजगारी पाउँछन् होइन, कसैको आम्दानी बढ्छ। अर्को भनेको चाहिँ तेस्रो भनेको चाहिँ यहाँबाट एब्सोल्युटली के हुने भयो त? राजस्वमा वृद्धि हुने भयो भनेको बुझ्नु होला। मध्यवर्ती क्षेत्रमा चाहिँ यदि वातावरणलाई असर पर्दैन भने उद्योग धन्दाहरू, होटलहरू, लजहरू, सार्वजनिक यातायात चाहिँ सञ्चालन गर्न मिल्दो रहेछ भनेर बुझ्नु होला। 3 उपदफा 2 बमोजिम सेवा सुविधा सञ्चालन गर्ने सम्बन्धमा सम्बन्धित उपभोक्ता समितिसँग परामर्श गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले मापदण्ड बनाई लागू गर्नेछ भनेको छ। अर्को भनेको चाहिँ कुनै अन्य सेवा सुविधाहरू सञ्चालन गर्नु पर्यो के भने त्यतिखेर उपभोक्ता समितिसँग के गर्छ त? परामर्श लिने अथवा राय सल्लाह लिने, के स्थापना गर्दैछ त, के सेवा सुविधा सञ्चालन गर्दैछ। र अर्को भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आफ्नै मापदण्ड हुन्छ। यो आरक्षणभित्र के काम गर्न मिल्छ, कतिसम्म गर्न मिल्छ, कुन लिमिटेड दायराहरू अलरेडी हुन्छ, त्यो मापदण्डहरू, त्यो स्ट्यान्डर्ड त्यसभित्र त्यसको अधीनमा रहेर चाहिँ के गर्ने त? कुनै पनि अन्य सेवा सुविधाहरू पनि सञ्चालन गर्न सकिन्छ। संरक्षकले उपदफा 2 बमोजिम सञ्चालन भएका सेवा वा सुविधाको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्नु वा गराउनु पर्नेछ भनेको छ। संरक्षक भनेको तपाईँले वनतिर हेर्नुभयो भने डिएफओ सोध्नु होला। अहिले राष्ट्रिय निकुञ्ज आरक्षणको कुराहरू गर्दै गर्दाखेरि यहाँ चाहिँ संरक्षक त्यति लेभलको चाहिँ एउटा हाकिम रहेछ भनेर बुझ्नु होला। अब यसले चाहिँ के गर्ने हो त भने कुनै पनि कार्यहरू गरेको छ, सञ्चालन गरेको छ भने यस्तो आरक्षण क्षेत्रभित्र आरक्षण सम्पूर्ण जिम्मेवारी चाहिँ कसलाई दिएको हुन्छ त? संरक्षकलाई दिएको हुन्छ। उसले चाहिँ त्यो सेवा सुविधाहरूलाई चाहिँ मी गर्नु पर्यो। मी भनेको चाहिँ के हो? मी भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन, बुझ्नुभयो? मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नु पर्यो। यो त भन्नु पर्दैन होला नि, मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको चाहिँ बेला बेला उनीहरूलाई चाहिँ निरीक्षण गर्ने होइन, उनीहरूको मूल्याङ्कन गर्ने काम, त्यो सेवा सुविधाबाट चाहिँ वातावरणमा असर परेको छ कि छैन, स्थानीय जनताले लाभ लिएका छ कि छैनन् भन्ने कुराहरू अथवा राजस्व सङ्कलन राम्रोसँग भएको छ कि छैन, त्यो कुराहरू चाहिँ यकिन गर्ने मुख्य रूपमा चाहिँ वातावरण पक्षलाई लिएर चाहिँ के गर्छ त संरक्षकले चाहिँ अनुगमन गर्ने गर्छ। 5 उपदफा 3 बमोजिम संरक्षकले अनुगमन गर्दा वा गराउँदा उपलब्ध भएसम्म सम्बन्धित उपभोक्ता समितिलाई समेत संलग्न गराउनु पर्नेछ भनेको छ। अब एक्लै चाहिँ मोनिटरिङ मी नगर्ने अथवा मोनिटरिङ एन्ड इभ्यालुएसन नगर्ने, मूल्याङ्कन तिनीहरूको इभ्यालुएसन चाहिँ एक्लै गर्नु हुँदैन। त्यतिखेर चाहिँ त्यहाँ रहेको उपभोक्ता समितिलाई पनि के गर्ने त समावेश गराएर चाहिँ सहकार्यमा यो दुईवटा निकायले चाहिँ समन्वय के गर्ने त उनीहरूले चाहिँ निगरानी उनीहरूको चाहिँ इभ्यालुएट गर्ने अथवा अनुगमन गर्ने। मध्यवर्ती क्षेत्रमा विपद परी कुनै परिवारलाई चाहिँ वन पैदावार आवश्यक परेमा उपभोक्ता समितिको परामर्शमा संरक्षकले मध्यवर्ती क्षेत्रको कुनै स्थानबाट त्यस्तो वन पैदावारहरू सङ्कलन गर्न तोकिए बमोजिमको अनुमति दिनेछ भनेको छ। अर्को भनेको चाहिँ के हो भने कुनै परिवारलाई चाहिँ विपद पर्यो अथवा कुनै क्षतिपूर्ति पुग्यो भने त्यतिखेर के गर्न सक्छ त यो उपभोक्ता समितिको परामर्शमा त्यहाँ संरक्षकले के गरिदिन्छ त त्यस्तो परिवारलाई चाहिँ राहत स्वरूप अथवा उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ अब काठ दाउराहरू अथवा वन पैदावारहरूमा जुन पनि हुनसक्छ त्यो चाहिँ के गर्न सक्छ त उपलब्ध गराउन सक्ने व्यवस्था रहेको छ। भनेको एकदमै सजिलो छ प्रक्रियाहरू। कुनै उता हामी ठ्याक्कै डिभिजन वन अधिकृतले जे जे कामहरू गर्थ्यो यता यहाँ संरक्षकले गर्छ, बाँकी प्रक्रियाहरू उस्तै हुन जान्छ। कुनै परिवारलाई चाहिँ अब विपद पर्यो, कुनै कसैको केही क्षतिपूर्ति भएको छ भने त्यतिखेर चाहिँ उनीहरूलाई राहत स्वरूप चाहिँ यहाँ संरक्षकले के गर्दो रहेछ त समितिको परामर्शमा चाहिँ के गर्दो रहेछ त आवश्यक वन पैदावारहरू चाहिँ उपलब्ध गराउन अथवा उनीहरूलाई चाहिँ सङ्कलन गर्नलाई चाहिँ अनुमति दिने रहेछ भनेर बुझ्नु होला। अब वन पैदावारहरू सङ्कलन गर्दाखेरि अनुमति कसको लिनुपर्छ भन्दाखेरि यहीँ उत्तर खोलिन्छ। हेर्नुहोस् त, कुनै पनि वन पैदावारहरू चाहिँ सङ्कलन गर्नु पर्यो भने मध्यवर्ती क्षेत्रमा त्यतिखेर अनुमति चाहिँ कसको लिएको हुनुपर्छ त? कसको लिनु पर्यो?
संरक्षकको।
संरक्षकको लिनु पर्यो। यहीँ उत्तर आउँछ, तपाईँले क्रमशः बुझ्दै जानु होला। सुरक्षाको व्यवस्था भनेको छ राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउन सक्नेछ भनेको छ। अब यी क्षेत्रहरू भनेको चाहिँ मुख्य कसको माताहत हुन्छ त, कसको अधिकार हुने गर्दछ त? नेपाल सरकारको हुने हो। सो नेपाल सरकारले अब यसको संरक्षण गर्नुको लागि, यसको व्यवस्थापन गर्नुको लागि के पनि गर्नु पर्यो त, यिनीहरूको आवश्यक व्यवस्थाहरू पनि मिलाइदिनु पर्यो। अब क्षतिपूर्ति दिने कुराहरू छ। तपाईँले क्षतिपूर्ति, यो क्षतिपूर्ति राहत निर्देशिका 2080 मैले तपाईँहरूलाई पढाउनु चाहिँ पढाउँछु, नयाँ आइसकेको छ होइन। तर यसमा चाहिँ के हुन्छ त, मध्यवर्ती क्षेत्रभित्र कुनै पनि बासिन्दाको घर जग्गाहरू बाढी पहिरोको कारणबाट अथवा राष्ट्रिय निकुञ्ज आरक्षण प्राकृतिक सिमानाभित्र पर्न गयो भने त्यतिखेर त्यस्तो बासिन्दालाई चाहिँ अथवा घरबास उठेमा, कसैको घरबास भत्किएमा त्यतिखेर के गरिन्छ त, त्यस्तो उपभोक्ता समितिको सिफारिसमा सम्बन्धित राष्ट्रिय निकुञ्ज र आरक्षणले के गरिदिन्छ त, स्थानीय समुदायलाई जनताको सामुदायिक विकासको लागि छुट्याएको रकममध्ये के गरिन्छ त, निजलाई मुनासिब माफीको अथवा केही क्षतिपूर्ति राहत चाहिँ दिँदो रहेछ भनेर बुझ्नु होला। केही राहतहरू छुट्याइएको हुन्छ होइन, यो स्थानीय जनताको सामुदायिक विकासका लागि छुट्याइएको हुन्छ। कति प्रतिशत छुट्याइएको हुन्छ?
त्यसको
25%।
25% सर।
त्यस्तै।
25% फिक्स हो। त्यो तपाईँले त्यो उता वनको कुराहरू गर्नुभयो, स्थानीय जनताको लागि। यहाँ मध्यवर्ती क्षेत्रको मध्यवर्ती
30देखि।
30%।
30 देखि 50% के गरिन्छ त, स्थानीय जनताको सामुदायिक विकासको लागि भनेर केही रकमहरू छुट्याइएको हुन्छ। सो त्यो रकम चाहिँ के गर्ने त, जो चाहिँ आपद विपदमा परेको छ, जसको घरबास छैन अथवा उठीबास भएको छ, त्यस्तोलाई चाहिँ के गरिन्छ त, यो संरक्षकले चाहिँ के गर्छ त, क्षतिपूर्ति दिने गर्दछ। तर परामर्श चाहिँ त्यहाँ रहेको स्थानीय यो उपभोक्ता समितिको पनि हुने गर्दछ। राहत दिइने कुरा रहेको छ। राष्ट्रिय निकुञ्ज तथा आरक्षणभन्दा बाहिर वन्यजन्तुको आक्रमण परी जनधनको क्षति भएमा त्यस्तो क्षति बापत पनि के हुन्छ त तोकिए बमोजिमको राहत दिनेछ। हामी राहत निर्देशिका पढ्छौँ त्यतिखेर। के बुझ्नु होला भने यदि कुनै वन्यजन्तुहरूको आक्रमणबाट, यो आरक्षणभन्दा बाहिरको वन्यजन्तुहरूको आक्रमणबाट कसैको क्षतिपूर्ति हुन गयो अथवा केही जनधन क्षति भयो भने त्यतिखेर पनि राहत मिल्दो रहेछ भनेर बुझ्नु होला। राष्ट्रिय निकुञ्जमा प्रवेश बन्देज भनेको छ। अब राष्ट्रिय निकुञ्जभित्र चाहिँ प्रवेश गर्न मिल्दैन अथवा इन्ट्री गर्न मिल्दैन, त्यसमा चाहिँ निषेध गरिएको छ। किन गरेको छ त त्यो हेरौँ। ओके, तोकिए बमोजिमको प्रवेशपत्र वा अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नपाई कुनै पनि व्यक्ति राष्ट्रिय निकुञ्ज वा आरक्षणमा प्रवेश गर्न पाउँदैन। अर्थात् राष्ट्रिय निकुञ्जभित्र कसै बिना अनुमतिमा चाहिँ प्रवेश गर्न मिल्दैन, अनुमति लिएर मात्र के गर्ने हो त प्रवेश गर्ने हो। अब यहाँ चाहिँ अनुमति चाहिँ कसको लिनु पर्यो त, कुनै कार्यको लागि होला, अब उद्देश्य फरक होला, जस्तै कोही अनुसन्धानको हिसाबले होला, कोही त्यत्तिकै घुम्नको लागि होला, त्यो उसको उद्देश्य फरक हुनसक्छ। तर प्रवेश गर्नको लागि चाहिँ के गरिन्छ त, यहाँ चाहिँ कसको लिएको हुनुपर्छ त, संरक्षकको अथवा माथिल्लो तहको अधिकार प्राप्त अधिकारीको चाहिँ के हुनु पर्यो त, अनुमति चाहिँ हुनु पर्यो अथवा उसले चाहिँ स्वीकृत गराइदिएको हुनु पर्यो भन्ने कुराहरू छ। ओके, तर काजमा खटिएको सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षणभित्र प्रचलित बाटोको अधिकार पाएको व्यक्तिको हकमा यो उपदफा लागू हुने छैन भनेको छ। यदि कोही काजमा खटेको कर्मचारी छ अथवा आरक्षणभित्र चाहिँ कसैले चाहिँ सधैँभरि अथवा त्यो पहिलेदेखि नै त्यही प्रचलित त्यही बाटो प्रयोग गर्दै आएको छ अथवा त्यसको बाटो नै त्यही हो भने त्यस्तो व्यक्तिको हकमा चाहिँ लागू हुँदैन। जस्तै मैले तपाईँहरूलाई भनेको थिएँ, डिभिजनल वन अधिकृतले उता के गरेको थियो त, निषेध गर्ने अधिकार पाउँथ्यो र कुनै यदि कुनै वनको क्षेत्र प्रयोग गर्दाखेरि त्यो वन क्षेत्र चाहिँ कि खुलाइदिएको हुनु पर्यो कुन क्षेत्र प्रयोग गर्ने भनेर। यदि कुनै त्यही वनमा त्यही वन जुन वनमा चाहिँ आवत जावतको लागि बाटो छ त्यही वन मात्रै त्यो पुरै चाहिँ उसले चाहिँ निषेध गर्न पाउँदैन। त्यतिखेर उसलाई चाहिँ तोकिदिएको हुनुपर्छ कुन बाटो प्रयोग गर्ने, कति कति समयको लागि हो भन्ने कुराहरू। यहाँ पनि सेम त्यस्तै हुन्छ। यदि कुनै व्यक्ति चाहिँ सधैँभरि त्यही बाटो प्रयोग गर्छ आवत जावतको लागि भने त्यस्तो बाटो चाहिँ त्यो व्यक्तिको लागि चाहिँ के हुन्छ त, यो राष्ट्रिय निकुञ्जभित्र प्रवेश बन्देज हुँदैन। अर्को भनेको चाहिँ यो काजमा खटिएको कर्मचारीको हकमा पनि हुँदैन। दुई उपदफा एक बमोजिमको प्रवेश पत्रको ढाँचा, प्रकार, दस्तुर र अन्य शर्तहरू तोकिए बमोजिमको हुनेछ भनेको छ। अब राष्ट्रिय निकुञ्ज आरक्षणभित्र निषेध गरिएका कार्यहरू के के कार्यहरू चाहिँ निषेध गरिएको छ त, के गर्न हुँदैन राष्ट्रिय निकुञ्जभित्र, कस्ता कार्यहरू गर्न हुँदैन, कस्ता कार्यहरू गरे बापत चाहिँ दण्ड जरिवाना भोग्नु पर्दो रहेछ भन्ने कुराहरू छ। जस्तै पहिलो रहेको छ के छ, वन्यजन्तुको शिकार गर्न वा आकेटोपार ओसार पसार गर्न। हामीले वन्यजन्तुहरूको शिकार गर्न हुँदैन, वन्यजन्तुलाई मार्न हुँदैन। शिकार भनेको चाहिँ मैले के भनेको थिएँ, वन्यजन्तुको शिकार मतलब भन्नुहोस् त एकजनाले।
लखेट्नु, दुःख दिनु खालका जस्तो।
वन्यजन्तुलाई दुःख पुर्याउनु।
ओके, अघि सुरुमा भनेको थिएँ वन्यजन्तुलाई मार्न मात्र होइन कि लखेट्नु, भगाउनु, दुःख दिनु, कष्ट दिनु सबै कुराहरू के हो त यो शिकार अन्तर्गतमै गनिने गर्छ। अब अर्को भनेको चाहिँ यो ट्रफीहरू, वन्यजन्तुको अङ्गभङ्गहरूलाई ओसार पसार गर्ने काम पनि गर्न हुँदैन। यो सबै के हो त कसुर हुन्, यिनीहरूलाई हामी दण्ड जरिवाना मान्छौँ होइन। अर्को भनेको चाहिँ जुनसुकै पदार्थको घर, छाप्रो, आश्रय र अन्य आकारका बनाउनु वा भोग गर्न मिल्दैन। यो राष्ट्रिय निकुञ्जभित्र चाहिँ कसैले पनि यो घरहरू, छाप्रोहरू, टहराहरू होइन, अन्य भौतिक संरचनाहरू बनाउन मिल्दैन र त्यसको त्यहाँ रहेको राष्ट्रिय निकुञ्जको भाग चाहिँ कसैले उपभोग अथवा भोग गर्न पाउँदैन। यी सबै कसुर हुन्, यी निषेध गरिएका कार्यहरू हुन्। कुनै भूभाग कब्जा गर्न, सफा गर्न अथवा आबादी गर्न, खेती गर्न वा कुनै बाली उब्जाउ वा काट्न यो पनि पाउँदैन। त्यो राष्ट्रिय निकुञ्जभित्र हामीले चाहिँ खेत जङ्गल त्यो खेती गर्ने कामहरू होइन, आबादी गर्ने कामहरू, जोत्ने कामहरू, त्यसै गरी कुनै कुनै भागहरू कब्जा गर्ने कामहरू, बाली उब्जाउ गर्ने अथवा काट्ने, यस्तो कुनै पनि यो कृषिजन्य कामहरू चाहिँ हामीले निकुञ्जभित्र चाहिँ गर्न हुँदैन।
सर गोर्सी।
यो चाहिँ निषेधित गरिएको कार्य हो भनेर बुझ्नु होला।
सर,
घरपालुवा हजुर,
फेरि यो गोर्सियाको जङ्गलमा तपाईँको 20-25 बिघा जति आबादी गरिसकेका छन् जग्गा। पहिला पहिला जङ्गलमा थियो, अहिले त फेरि कसरी जग्गा त्यो पाइरहेछन् सर गर्न?
त्यही त, त्यो गर्न नहुने हो। अब के छ त भने जनचेतनाको कमी छ। अब हामी आफ्नै वरिपरि देख्छौँ, खासमा जङ्गलमा अब यो राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र वरिपरिको जङ्गलमा हामीले के गर्न हुँदैन त, यस्तो जग्गाहरू चाहिँ आबाद गर्न हुँदैन अथवा कसैको नामसारी गर्न हुँदैन। यो सबै राष्ट्रिय सम्पत्ति हो, हामीले यसको संरक्षण गर्नुपर्छ भन्ने हो।
तर भित्रभित्र के छ त, जस्तै तपाईँले अहिले भन्नुभयो त्यस्तो क्षेत्रभित्र गरेको चाहिँ भेटिन्छ। त्यो चाहिँ
अहिले पहिला सर स्टार्टिङमा जङ्गल नै थियो तपाईँको, अहिले 5-10 वर्ष अगाडि अहिले तपाईँको 20-25 बिघा पुरै जङ्गल काटेर पुरै साफ गरिदिएछन् कि यता।
त्यही त त्यो समस्या छ, के गर्नु होइन। अब घरपालुवा जीवित जन्तु र पन्छी चराउन अथवा पानी खुवाउन पनि पाउँदैन। यो आरक्षण अथवा निकुञ्ज क्षेत्रभित्र हामीले के गर्छौँ त, यो घरपालुवा चौपाया जुन छन् हामी घरमा पाल्ने जनावरहरू, यिनीहरूलाई अथवा पन्छीहरूलाई चाहिँ पानी खुवाउने कामहरू, पानी खुवाउन लिने गर्नु हुँदैन यस्तो कामहरू। रुखहरू, बिरुवाहरू होइन, झाडी अथवा अन्य कुनै वन पैदावारहरू काट्न, ढाल्न, हटाउन, छेक्न अथवा वन पैदावार सुक्ने कुनै काम गर्न वा आगो लगाउन वा अन्य कुनै प्रकारले हानि नोक्सानी पुर्याउन, वन पैदावार ओसार पसार गर्ने यस्तो खालको गतिविधि कुनै पनि गर्नु हुँदैन। त्यसै गरी खानी खन्न, त्यसै गरी ढड्डा खन्न, त्यसै अन्य कुनै अन्य खालको यो खनिज पदार्थहरू जस्तै ढुङ्गा माटोहरू, बालुवाहरू, यस्तै अन्य पदार्थहरू चाहिँ हटाउन, खन्ने, लिने कामहरू यस्तो कुनै पनि गर्नु हुँदैन भनेर बुझ्नु होला। अर्को भनेको चाहिँ वन पैदावार वा वन्यजन्तु, पन्छी वा जग्गालाई चाहिँ क्षति पुर्याउने कामहरू गर्नु हुँदैन। संरक्षित पन्छीहरूको कुराहरू गरेको यसमा चाहिँ जुन पन्छीहरूलाई पनि हामीले चाहिँ दुःख दिने कामहरू गर्नु हुँदैन, कसैको जग्गालाई चाहिँ क्षति पुर्याउने कामहरू गर्नु हुँदैन, वन पैदावारहरू सङ्कलन गर्नु हुँदैन बिना इजाजत पत्र नलिई। हात हतियार, खरखाजाना वा विष साथमा लैजान वा प्रयोग गर्न पनि हुँदैन। हामी हात हतियार अघि तपाईँहरूले पढिसक्नुभयो, त्यो हात हतियारहरू, खरखाजानाहरू, विषहरू साथमा लिएर नजाने। काजमा खटिएका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रभित्र प्रचलित बाटोको यात्रु बाहेक अरूले घरपालुवा अन्य किसिमको जीवजन्तु आखेटोपा लैजान पनि पाउँदैन। उही कुराहरू हुन्। एकदम सजिलो छ, यसमा अप्ठ्यारो भन्ने केही पनि छैन। राष्ट्रिय निकुञ्ज वा आरक्षण क्षेत्रभित्र बग्ने नदीहरू, खोलाहरू, पानीको कुनै पनि स्रोतहरू थुन्ने काम गर्नु हुँदैन। हामीले हेर्नुभयो भने नदीहरू, यो खोलाहरूलाई चाहिँ हामी के गर्छौँ त, पानीको मुहान अथवा डाइभर्ट गरिदिने अथवा बाटो चाहिँ अन्त फर्काइदिने, यस्तो गरेको भेटिन्छ। यो सबै के हो त, कसुर हो, यस्तो गर्नु हुँदैन। अर्को भनेको चाहिँ हामी विस्फोटक पदार्थहरू पानीमा हाल्ने अथवा हानिकारक पदार्थहरू चाहिँ पानीमा हालेर माछाहरू जस्तै धेरै पटक हेर्ने हो भने यो माछाहरू चाहिँ मार्ने तरिकाहरू विस्फोटक प्रयोग गरेको भेटिन्छ, हानिकारक केमिकलहरू प्रयोग गरेको भेटिन्छ। सबै कसुर हो, यसलाई चाहिँ यस्तो कामहरू गर्नु हुँदैन भनेर बुझ्नु होला। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि वातावरण, वन र वन्यजन्तुलाई प्रतिकूल असर नपर्ने गरी राष्ट्रिय निकुञ्ज आरक्षणको प्रकृति अनुसार तोकिए बमोजिमको निकुञ्ज वा आरक्षणमा परम्परागत रूपमा उपभोग गर्दै आएका सुविधा प्राप्त बाटो, रैथाने चरीचरण, खानेपानी, सिँचाइ तथा तटबन्धनको प्रयोग गर्न परम्परागत रूपमा सङ्कलन गर्दै आएको जङ्गली सागसब्जी र तथा कन्दमूल सङ्कलन तथा माछा मार्नका लागि स्थानीय जनतालाई तोकिए बमोजिमको अनुमति दिनेछ भनेको छ। यहाँ बुझ्नुपर्ने के हो भने जस्तै परम्परागतदेखि कोही अब त्यही राष्ट्रिय निकुञ्जको स्रोत पनि भर पर्दै आएका होलान्, अर्थात् कहिलेकाहीँ उनीहरूलाई चाहिँ जीविकोपार्जनका लागि त्यही स्रोत मात्रै हुनसक्छ। त्यतिखेर तिनीहरूलाई चाहिँ उपलब्ध गराउने, बाँकीलाई चाहिँ के गर्ने त यिनीहरूको लागि चाहिँ संरक्षण गराउने। अब कोही चाहिँ अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, जस्तै राष्ट्रिय निकुञ्जकै बाटो चाहिँ उसले प्रयोग गर्दै आएको छ, ऊ एक अहिलेदेखि होइन कि एकदम परम्परागतदेखि नै उसले त्यो सुविधाहरू त्यो बाटो प्रयोग गर्दै आएको छ, उसको रैथाने चरीचरण नै त्यही क्षेत्र हो भनेको एकदमै नेटिभ, त्यो बाहेक अन्य ठाउँमा ऊ सर्भाइभै हुन सक्दैन, बाँच्नै सक्दैन, उसलाई त्यही क्षेत्र चाहिन्छ भने त्यस्तोलाई। अर्को भनेको चाहिँ खानेपानीको हिसाबले हुनसक्छ होइन, सिँचाइहरू हुनसक्छ, तटबन्धको हिसाबले हुनसक्छ, त्यस्तो क्षेत्र भयो भने चाहिँ स्वीकृति दिएको हुनुपर्छ। मध्यवर्ती क्षेत्रमा विपन्न गरी कुनै परिवारलाई वन पैदावार आवश्यक परेमा र मध्यवर्ती क्षेत्रको कुनै स्थानबाट सङ्कलन गरिएको वन पैदावार प्राप्त नहुने भएमा उपभोक्ता समितिको परामर्शमा संरक्षकले के गर्ने गर्छ त, राष्ट्रिय निकुञ्ज र आरक्षकको कुनै स्थानबाट त्यस्तो वन पैदावारहरू सङ्कलन गर्न तोकिए बमोजिमको अनुमति दिनेछ। अब कुनै आफत विपदमा परेको परिवार छ, समस्या परेको छ, त्यो परिवारलाई चाहिँ वन पैदावारहरू धेरै नै आवश्यक पर्यो भने मध्यवर्ती क्षेत्रको वन पैदावार मात्रै, मध्यवर्ती क्षेत्र अघि सुरुमा भनिसकेको थिएँ राष्ट्रिय निकुञ्ज बाहिरको क्षेत्र हो जो चाहिँ उनीहरूले नै संरक्षण गर्छन्, उनीहरूले नै उपयोग गर्ने त्यो त्यहाँ त्यो क्षेत्रमा भएको जति पनि स्रोत साधनहरू छ त्यो पर्याप्त नहुन सक्छ त्यो परिवारको लागि। त्यसपछि के गर्ने त, अब अरू कहाँबाट ल्याउने भन्दाखेरि त्यतिखेर यो संरक्षकले राष्ट्रिय निकुञ्जभित्र पनि कुनै ठाउँ तोकेर त्यो भित्रको स्रोत साधनहरूलाई प्रयोग गर्न पाउने भनेर चाहिँ अनुमति दिने गर्दछ। त्यही भएर त राष्ट्रिय निकुञ्ज भएको। मैले तपाईँलाई सुरुमा भनेको थिएँ राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हामी राष्ट्रिय निकुञ्जलाई संरक्षण पनि गर्छौँ, त्यसको उपयोग पनि गर्छौँ, त्यहाँभित्रको वन्यजन्तु वनस्पतिकोलाई चाहिँ संरक्षण गर्छौँ। अर्कोतर्फी भनेको चाहिँ के गर्छ त, हामी उपयोग पनि गर्छौँ स्रोत साधनहरूलाई, तर त्यसको लागि अनुमति चाहिँ दिएको हुनुपर्छ, अनुमति चाहिँ संरक्षकले दिने हो। एकदम सिम्पल कुराहरू छ, सजिलो छ। राष्ट्रिय निकुञ्ज वा आरक्षणभित्र सेवा सञ्चालन। अब राष्ट्रिय निकुञ्जभित्र कस्ता खालका, अघि हामी मध्यवर्ती क्षेत्रभित्र कुराहरू गऱ्यौँ, जस्तै होटलहरू होइन, लजहरू, यातायात, सार्वजनिक यातायातका कुराहरू गऱ्यौँ। संरक्षित क्षेत्रभित्र, सरी मध्यवर्ती क्षेत्रभित्र पनि सञ्चालन गर्न मिल्दो रहेछ, पाइँदो रहेछ भन्ने कुराहरू। अब पक्षहरू, तिनवटा पक्षलाई मुख्य रूपमा आधार मान्छौँ। के के पक्ष त? एउटा वातावरणीय पक्ष, अर्को चाहिँ स्थानीय जनतामा लाभ कतिको हुन्छ, फाइदा हुन्छ कि हुँदैन, रोजगारी पाउँछन् कि पाउँदैनन्, त्यो कुराहरू हेरिन्छ। तेस्रो भनेको चाहिँ राजस्व सङ्कलनमा मद्दत पुग्छ कि पुग्दैन। अब यहाँ पनि त्यही कुराहरू हो। राष्ट्रिय निकुञ्ज र आरक्षणभित्र सेवा सञ्चालन गर्नु पर्यो भने स्वीकृति लिएको हुनु पर्यो सुरुमा चाहिँ। राष्ट्रिय निकुञ्ज र आरक्षण वा संरक्षण क्षेत्रको सर्वोपरि हितको निमित्त नेपाल सरकारले स्वयं वा तोकिएको बमोजिमको कार्यविधि अपनाई कसैसित करार गरी होटल, लज, सार्वजनिक यातायात वा यस्तै किसिमका अन्य सेवा सुविधा व्यवस्था गर्न सक्नेछ भनेको छ। अब यतिखेर राष्ट्रिय निकुञ्जभित्र पनि सेवा सुविधाहरू त आवश्यक पर्छ। अब विभिन्न हामी जस्तै टुरिस्टहरू हेर्ने हो भने पनि उनीहरूले पनि सेवा सुविधाहरू खोज्छन्। त्यतिखेर के गर्ने त? त्यही भएर चाहिँ नेपाल सरकारले के गर्नु पर्यो त कि स्वयं आफैले चाहिँ यस्तो खालको सेवा सुविधाहरू सञ्चालन गर्नु पर्यो, अर्थात् केही कार्यविधि अपनाएर अथवा केही स्ट्यान्डर्डहरू चाहिँ तोकिदिएर कुनै अन्य व्यक्तिहरूलाई चाहिँ सञ्चालनको लागि चाहिँ अधिकार दिएको हुनु पर्यो अथवा चाहिँ स्वीकृत गराइदिएको हुनु पर्यो। त्यहाँभित्र के के सञ्चालन गर्ने, जस्तै होटलहरू, लजहरू भए, सार्वजनिक यातायातका कुराहरू हुन सक्छन्, अन्य यस्तै सेवा सुविधाहरू हुन सक्छन्, यो चाहिँ गराएको हुनु पर्यो। यी तिनवटा कुराहरूले फेरि यो जति पनि सञ्चालनको कुराहरू आउँदाखेरि यो चाहिँ फेरि तिनवटा कुराहरूलाई चाहिँ मिट गर्नु पर्यो। वातावरण पक्षलाई चाहिँ सन्तुलन हुने खालको हुनु पर्यो, स्थानीय जनताले रोजगार अथवा लाभ हुने खालको हुनु पर्यो, हानि हुनु भएन। तेस्रो भनेको चाहिँ राजस्व सङ्कलन त अब होटलहरू व्यवसायहरू सञ्चालन गर्दाखेरि राजस्व त सङ्कलन स्वतः भइहाल्छ। 2 उपदफा 1 बमोजिम करार नगरिने कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रभित्र जुनसुकै किसिमको सेवा वा सुविधा सञ्चालन गर्न पाउने छैनन् भनेको छ। अब करार नगरी कुनै पनि व्यक्तिले चाहिँ राष्ट्रिय निकुञ्जभित्र अथवा स्वीकृत नदिएर उल्लेख नगरेर चाहिँ यहाँ माथि उल्लेखित विषयवस्तु बाहेक अन्य सेवा सुविधाहरू चाहिँ सञ्चालन गर्न पाउँदैन। उसले चाहिँ स्वीकृत लिएको हुनु पर्यो, के सञ्चालन गर्दैछ, मापदण्ड के छ, नेपाल सरकारले तोकिदिएको मापदण्ड के छ, राष्ट्रिय निकुञ्जले तोकिदिएको के छ, योभन्दा अगाडि चाहिँ विभागले तोकिदिएको के छ, सबै कुराहरू चाहिँ यथावत राखेर त्यसको मातहतमा रहेर चाहिँ के गर्ने हो त, उसले चाहिँ सेवा सुविधाहरू सञ्चालन गर्ने हो, जथाभावी रूपमा चाहिँ सञ्चालन गर्न मिल्दैन। यसको लागि फेरि के गर्छ त, संरक्षकले बेला बेला के गरेको हुन्छ त, एमई गरेको हुन्छ। एमई भनेको चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन गरेको हुन्छ। मर्मत सम्भार गर्न सक्ने भनेको छ। मर्मत सम्भार हेर्नु त, कुनै व्यक्ति, निकाय, उपभोक्ता समिति र स्थानीय तहले वन तथा भूसंरक्षण मन्त्रालयको सहमति लिई राष्ट्रिय निकुञ्ज, आरक्षण, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक स्थलहरूलाई चाहिँ के गर्न सक्छ त, त्यसको आधारभूत संरचनामा परिवर्तन नहुने गरी मर्मत सम्भार गर्न सक्छ। अब तपाईँले हेर्नुभयो भने नेपालमा पुराना एकदमै मठ मन्दिरहरू छन्, यस्तै राष्ट्रिय निकुञ्जभित्र पनि धेरै खालका यस्ता वन्यजन्तुहरूका चित्रहरू छन् होइन, धार्मिक अलरेडी धार्मिक मठ मूर्तिहरू भइहाले, ऐतिहासिक झल्काउने खालका सामग्रीहरू भए, सांस्कृतिकहरू, पुरातात्विक स्थलहरू, अब यिनीहरूलाई चाहिँ रेनोभेसन गर्नु पर्यो अथवा रिकन्स्ट्रक्ट गर्नु पर्यो भने उनीहरूको पुरानो शैली जुनमा बनाइएको थियो त्यो शैलीलाई चाहिँ परिवर्तन गर्नु भएन। त्यो जुन शैलीमा बनाइएको थियो, आधारभूत संरचना जे थियो त्यही नै राख्नु पर्यो, त्यसलाई खलबल पार्नु भएन। तर यिनीहरूलाई चाहिँ के गर्नु पर्यो त, उनीहरूको चाहिँ त्यो चाहिँ रिनोभेट चाहिँ गर्नु पर्यो अथवा तिनीहरूलाई चाहिँ मर्मत चाहिँ गरेको हुनु पर्यो। अब यसको लागि चाहिँ के गर्छ त, स्थानीय तहले वन तथा भूसंरक्षण मन्त्रालयको सहमति लिने गर्छ। यो स्थानीय तहले गर्ने काम हो। वन तथा भूसंरक्षण मन्त्रालयको सहमति लिई राष्ट्रिय निकुञ्ज, आरक्षण, संरक्षण क्षेत्रभित्र, मध्यवर्ती क्षेत्रभित्र यी जति पनि ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका विषयवस्तुहरू यस्ता वस्तुहरू छन् भने यिनीहरूलाई चाहिँ मर्मत सम्भार गर्न सक्छ। एकदमै सजिलो छ। ओके, यहाँ 10-9 के रहेको छ, राष्ट्रिय निकुञ्ज आरक्षणभित्र प्रवेश गर्न आफ्नो दायित्व भनेको छ। अब कोही राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्छ भने त्यो स्वयं आफ्नै जिम्मेवारी हुन्छ, आफू आफ्नै जिम्मेवारी हुनुपर्छ भन्ने कुराहरू छ। त्यो कोही पनि अरू जिम्मेवारी हुँदैन। यदि राष्ट्रिय निकुञ्जभित्र कसैले प्रवेश गर्दैछ भने स्वयं व्यक्ति आफ्नो जिम्मेवारी आफै गरेको हुनुपर्छ। राष्ट्रिय निकुञ्ज आरक्षणभित्र प्रवेश आफ्नै दायित्व हुनेछ। राष्ट्रिय निकुञ्ज आरक्षणभित्र कसैको मृत्यु भएमा वा हानि नोक्सानी भएमा वा कसैलाई चोटपटक लागेमा त्यस्तो मृत्यु, हानि नोक्सानी वा चोटपटकको लागि नेपाल सरकार क्षतिपूर्तिको लागि जिम्मेवारी हुने छैन भनेको छ। तर त्यही तपाईँहरू मध्यवर्ती क्षेत्रभित्र जानुभयो, मध्यवर्ती क्षेत्रभित्र चाहिँ बाहिरको वन्यजन्तुले आक्रमण गरेको छ भने तपाईँहरूलाई हानि नोक्सानीको अथवा क्षतिपूर्ति राहत मिल्छ। तर निकुञ्जभित्र तपाईँहरू प्रवेश गर्नुभएको छ, त्यतिखेर तपाईँहरू कसैको चोटपटक होस्, हानि नोक्सानी होस्, मृत्यु नै होस् होइन, यस्तो भयो भने त्यतिखेर स्वयं आफै व्यक्ति जिम्मेवारी हुनेछ। नेपाल सरकारबाट क्षतिपूर्ति मागेर क्षतिपूर्ति मिल्नेवाला छैन। यो कुराहरू उल्लेख गरिदिएको निकुञ्जभित्र यो हुँदो रहेछ भनेर बुझ्नु होला। ओके, आज हामी यति नै पढौँ, भोलिबाट हामी 10मा अगाडि बढ्छौँ। यहाँसम्म कसैलाई केही समस्या छ?
सर छ छ छ सर।
के छ ल कुराहरू राख्नु।